Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss current affairs covering national and international news for the third week of May 2025. Okay, the PDF of this session is available with the SSC PDF bundle, for which you can WhatsApp to 7797058659. So let's proceed with the session. There are total of 76 news which we will be discussing र 76 वटै न्युजको 76 वटै MCQs हामी डिस्कस गर्नेछौँ। ओके, सो इच न्युजको इच MCQ हुनेछ र फर्स्ट पार्टमा हामी न्युज डिस्कस गर्छौँ, सेकेन्ड पार्टमा will be discussing MCQs. Okay, तपाईँहरूको रिभिजन पनि भइहाल्छ। So please stay till the end. So first हामी डेटबाट स्टार्ट गरौँ। 16th May, 16th May अब obviously we know it's our state day है सिक्किमको लागि। तर apart from state day, there is another important day, which is International Day of Light. Okay, International Day of Light यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1960मा थियोडोर मेमेन भन्ने एउटा इन्जिनियर थियो। उहाँले चाहिँ first successful operation of laser गरेको थियो। ओके, लेजरको फर्स्ट सक्सेसफुल अपरेसन। अब अहिलेसम्म कतिवटा अपरेसन अब लाइट बेस्ड अपरेसनहरू हुन्छ नि त, होइन? सो त्यसको कमेमोरेसनमा चाहिँ 16th मेलाई चाहिँ हामी के मनाउँछौँ? इन्टरनेसनल डे अफ लाइट मनाउँछौँ। 2015मा first International Year of Light भनेर सेलिब्रेट गरिएको थियो, International Year of Light and Light Based Technologies भनेर। Okay, so 16th May, International Day of Light. यसको थिम यसपालिको लागि के छ भन्दाखेरि Light, Innovation and Society. So 16th May, International Day of Light. Okay, hope it's clear. Theme याद गर्नुहोस्, Light, Innovation and Society. Next, 16 मेमै फेरि नेसनल डेङ्ग्यू डे पनि हामी मनाउँछौँ। Okay, National Dengue Day, 16th May. Ministry of Health and Family वेलफेयरले यो जुन नेसनल डेङ्ग्यू डे छ त्यो लिड गर्छ। It aims to raise the awareness about dengue fever, होइन? डेङ्ग्यूले गर्दा जुन फिभर हुन्छ अनि त्यसको जुन प्रिभेन्टिभ मेजर्सहरू छ, डेङ्ग्यूबाट कसरी बाँच्ने, के गर्ने against mosquito borne viral disease. तपाईँले यो कुरो याद राख्नु पऱ्यो कि डेङ्ग्यू चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा भाइरल डिजिज हो। ओके, यो सोधिन्छ, डेङ्ग्यू भाइरल हो कि ब्याक्टेरियल हो कि फङ्गल हो भनेर। ओके, सो डेङ्ग्यू के हो? भाइरल डिजिज हो। 16th मेमा नेसनल डेङ्ग्यू डे हामी अब्जर्भ गर्छौँ। ओके, डेङ्ग्यू जुन छ मस्किटो बोर्न ट्रपिकल डिजिज हो, डेङ्ग्यू भाइरसले गर्दा हुन्छ। Okay, dengue is caused by dengue virus, belongs to Flaviviridae family. Family त्यस्तो याद गर्नु परेन, जस्ट डेङ्ग्यू भाइरसले गर्दा हुन्छ। अनि जुन डेङ्ग्यू ट्रान्समिट गर्छ, त्यो ट्रान्समिट गर्ने स्पेसल खालको मस्किटो हुन्छ, that is infected Aedes mosquitoes. Okay, so AEDES, Aedes mosquito, यो तपाईँले याद राख्नुहोस्। Okay, so hope it is clear. Next, 16th मेमा यसपालि नेसनल इन्डेन्जर्ड स्पिसिज डे मनाइयो। यो एक्चुली थर्ड फ्राइडे अफ मेमा मनाइन्छ। ओके, सो जति पनि स्पिसिजहरू इन्डेन्जर्ड छ, that is extinct हुने कगारमा छ, मासिनु आँटेको छ, त्यसलाई चाहिँ थर्ड फ्राइडे अफ मे हामी मनाउँछौँ। Okay, this is a read only news, just याद चाहिँ गरिराख्नुहोस्। मेन दुईवटा डेङ्ग्यू डे र International Day of Light 16th May, यो याद राख्नुहोस्। र यसपालि 16th May National Endangered Species Day थियो। Next, this is very important. Baloch declares independence from Pakistan. First of all, अलिकति तपाईँले म्यापमा बुझ्नुपर्ने हुन्छ, यो पाकिस्तानको नक्सा हो। ओके, र पाकिस्तानमा जुन मेन चारवटा प्रोभिन्स छ नि, त्यो चारवटा प्रोभिन्स तपाईँले हेर्नुहोस् ल। Let me show you. फर्स्टमा छ बालुचिस्तान। ओके, त्यहाँबाट छ अलिक तल सिन्ध, त्यहाँबाट छ पन्जाब, त्यहाँबाट छ खाइबर पख्तुनख्वा। ओके, यो चारवटा चाहिँ अब मेन यिनीहरूको पाकिस्तानको प्रोभिन्स छ। ओके, बालुचिस्तानको क्यापिटल क्वेटा हो, पन्जाबको क्यापिटल लाहोर हो, होइन? त्यहाँबाट सिन्धको क्यापिटल कराची हो, अनि खाइबर पख्तुनख्वाको जुन क्यापिटल छ त्यो पेसावर हो। ओके, यो पाकिस्तानको मेन चारवटा प्रोभिन्स। जस्तो हाम्रो स्टेट हुन्छ, यहाँ प्रोभिन्सेसहरू हुन्छ, होइन? अब त्यो चारवटा प्रोभिन्समध्ये एउटा प्रोभिन्सले चाहिँ आफूले आफूलाई चाहिँ के डिक्लेयर गरेको छ भन्दाखेरि चाहिँ यो बालुचिस्तानले चाहिँ आफूले आफूलाई सेल्फ इन्डिपेन्डेन्ट डिक्लेयर गरिसकेको छ from Pakistan. Okay, this is the news, very important. So अब अलिकति हामी न्युज पढौँ। In bold and symbolic move, Baloch nationalist leaders have declared independence from Pakistan and proclaimed the formation of Republic of Balochistan. Okay, अब यहाँ यस्तो इन्डिपेन्डेन्स पाएको होइन, डिक्लेयर गरेको। ओके, दुइटामा फरक छ। र यो एनाउन्समेन्ट कसले गर्यो? मिर यार बालुच, जो चाहिँ एकजना प्रमिनेन्ट बालुच एक्टिभिस्ट हो। ओके, यो मिर यार बालुचको नाम तपाईँले याद राख्नुहोस्। And the leader have urged the United Nations to recognize the independence and provide assistance for essential state functions like Currency and passport. Okay, so उनीहरूले अब हामी इन्डिपेन्डेन्ट भइसक्यो, अब हाम्रो आफ्नै करेन्सी हुनुपर्छ, हाम्रो आफ्नै पासपोर्ट हुनुपर्छ भनेर चाहिँ युनाइटेड नेसन्सलाई उहाँहरूले अर्ज गरेको छ, होइन? सो यो जस्ट तपाईँले याद राख्नुहोस्। बालुचिस्तान। अब बालुचिस्तानको जुन जग्गा छ, ओके, त्यहाँ चाहिँ अब पहिल्यैदेखि इन्सर्जेन्सी, इन्फोर्स डिसएपियरेन्स भइरहेको थियो, ह्युमन राइट भायोलेसन्स भइरहेको थियो, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ बालुचिस्तान लिबरेसन आर्मी भन्ने उहाँले एउटा आर्मी फर्म गरेको थियो। अनि उनीहरूले चाहिँ के गर्यो, 71वटा कोअर्डिनेटेड अट्याक्स प्लान गरेको थियो 51वटा लोकेसनमा। र त्यो जुन अपरेसन छ, त्यो अपरेसन इम्पोर्टेन्ट हुन्छ। उनीहरूले अपरेसन लन्च गरेको थियो, अपरेसन हेरोफ। ओके, अपरेसन हेरोफ। सो यो तपाईँले याद राख्नुहोस्, अपरेसन हेरोफ। ओके, सो बालुचिस्तानको हल्का हिस्ट्री हेर्नुपर्दा बालुचिस्तान चाहिँ पहिला कलात भन्ने प्रिन्सली स्टेटको एउटा पार्ट थियो। पछि गएर 1948मा पाकिस्तानले उनीहरूलाई एनेक्स गर्यो। ओके, पहिल्यैदेखि बालुचिस्तानमा natural gas, coal, copper, gold यो सबै अब एकदमै रिचली एभाइलेबल थियो। र एउटा माइन छ, रेको देक माइन भन्ने, यो पनि पहिल्यैदेखि बालुचिस्तानमा थियो। Okay, so it supplies nearly 40% of Pakistan's gas. अनि त्यहाँ बालुचिस्तानमै एउटा ग्वादर पोर्ट भन्ने छ, यसले पनि एउटा स्ट्राटेजिक जुन पोर्ट हो, ओके, यो यसले चाहिँ जुन चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभमा एउटा सेन्ट्रल रोल प्ले गर्छ। ओके, र त्यही कारणले गर्दाखेरि चाहिँ अब इन्डिया पनि, किनकि अब यो चाइनाज बेल्ट एन्ड इनिसिएटिभमा इन्डिया पनि काहीँ न काहीँबाट भागीदार हो, त्यही कारणले गर्दाखेरि अब इन्डियाको पनि कन्सर्न छ, ओके, रिजनल सिक्योरिटी अनि ह्युमन राइट्ससँग लिएर। सो तपाईँले यति याद राख्नुहोस् कि बालुचिस्तानले चाहिँ पाकिस्तानबाट इन्डिपेन्डेन्स आफूले आफूलाई डिक्लेयर गरिसकेको छ। ओके, सो बालुचिस्तानको क्यापिटल क्वेटा हो, अघि मैले भनिहालेँ, होइन? बोर्डर तपाईँले हेर्न सक्नुहुन्छ, वेस्टमा इरान छ, अफगानिस्तान नर्थ वेस्टमा है, इरानी यहाँ वेस्टमा इरान भयो, त्यहाँबाट नर्थ वेस्टमै अफगानिस्तान छ, त्यहाँबाट साउथमा तल अरेबियन सी छ, अनि इस्टर्न बोर्डर सिन्ध अनि पन्जाबी, यहाँनिर सिन्ध र यहाँ पन्जाब इस्टर्न बोर्डर छ। ओके, सो यो याद गर्नुहोस्। नेक्स्ट, फेरि यो बालुचिस्तानसँगै रिलेटेड न्युज छ। पाकिस्तान, जुन पाकिस्तानकै अब यो जुन बालुचिस्तान छ, त्यहाँनिर चाहिँ कशिश चौधरी, ओके, कशिश चौधरी चाहिँ पाकिस्तानी हिन्दू वुमन हो र she is only 25 year old and she has been appointed as the first assistant commissioner, okay, first female Hindu assistant commissioner in Balochistan. So Kashish चौधरीको नाम तपाईँले याद राख्नुहोस्। Okay, Kashish Chaudhary, here you can see, she is Kashish Chaudhary. So hope it's clear. So this is it. Next, this is important, World Food Prize. Okay, it's a very important award. Okay, World Food Prize. र वर्ल्ड फुड प्राइज चाहिँ यसपालिको लागि कसले पाउनु भएको छ भन्दाखेरि चाहिँ मरियान्जेला हङ्ग्रिया। ओके, मरियान्जेला हङ्ग्रिया, and she is a Brazilian scientist र ब्राजिलियन माइक्रोबायोलोजिस्ट भन्दा हुन्छ। ओके, ब्राजिलियन माइक्रोबायोलोजिस्ट मरियाङ्गेला हङ्ग्रियाले चाहिँ यसपालिको 2025को वर्ल्ड फुड प्राइज पाउनु भएको छ। ओके, यहाँ तल तपाईँले उहाँको इमेज हेर्न सक्नुहुन्छ। ओके, र 2025को वर्ल्ड फुड प्राइज कसलाई दिएको छ? मरियाङ्गेला हङ्ग्रिया। फर्स्ट वर्ल्ड फुड प्राइज चाहिँ कसलाई दिएको थियो भन्दा एमएस स्वामीनाथनलाई दिएको थियो, father of green revolution for India. Okay, र जुन वर्ल्ड फुड प्राइज छ, यो इस्टाब्लिस गर्ने मान्छे चाहिँ नर्मन बोरलग हो। नर्मन बोरलग चाहिँ फेरि father of green revolution in the world भनेर मानिन्छ। Okay, Norman Borlaug was also the Nobel laureate, Nobel Peace Prize laureate of 1970. र जुन फर्स्ट वर्ल्ड फुड प्राइज थियो, त्यो चाहिँ एमएस स्वामीनाथनले पाएको थियो 1987मा for his contribution to India's green revolution. Okay, so यो इम्पोर्टेन्ट छ। अरू तपाईँले यहाँनिर एकछिन भिडियो पज गरेर रिड गर्नु सक्नुहुन्छ। Neeraj Chopra honoured with honorary Lieutenant Colonel rank in Territorial Army. Neeraj Chopra तपाईँलाई याद छँदैछ, जुन प्यारिस ओलम्पिक्स भएको थियो, ओके, प्यारिस ओलम्पिक्स 2024, यहाँनिर नीरज चोप्राले ज्याभलिन थ्रोमा सिल्भर जितेको थियो, होइन? तर त्योभन्दा अगाडि जुन टोकियो ओलम्पिक्स भएको थियो 2020मा, 2021मा भयो हुनु त, तर अब 2020 नै भन्छौँ कोभिडले गर्दा, होइन? सो उहाँले चाहिँ गोल्ड जितेको थियो, होइन? First, the only gold from India, होइन? नीरज चोप्राले जितेको थियो ज्याभलिन थ्रोमै। र यो पनि तपाईँले याद राख्नुहोस् कि 6 अगस्तलाई चाहिँ एभ्री इयर हामी नेसनल ज्याभलिन थ्रो डे पनि मनाउँछौँ। ओके, यही नीरज चोप्राले ज्याभलिन थ्रोमा गोल्ड ल्याएको डेलाई कमेमोरेट गरेर। ओके, र वहीँ नीरज चोप्रालाई चाहिँ टेरिटोरियल आर्मीको अनररी लेफ्टिनेन्ट ऱ्याङ्कले उहाँलाई अनर गरिएको छ। Okay, so lieutenant colonel rank. Okay, so यो याद राख्नुहोस्, ऱ्याङ्क याद राख्नुहोस्, कुन चाहिँ ऱ्याङ्क दिएको छ भनेर। Okay, he is from Khandra village, Panipat, Haryana. So यो तपाईँले याद राख्दा भयो।
Next, Centre terminate services of SECI chairman RP Gupta with immediate effect. So SECI भनेको के हो? Solar Energy Corporation of India. Okay, Solar Energy Corporation of इन्डियाको चेयरम्यान आरपी गुप्ताको सर्भिसलाई चाहिँ सेन्टरले टर्मिनेट गरेको छ। Okay, so he is no more the chairman. So यो जस्ट तपाईँले यति याद राख्नुहोस्, सेकीको फुल फर्म हो Solar Energy Corporation of India. Okay, so hope it's clear. The company has been granted the status of Navratna CPSU. यो जुन सेकी हो, यो चाहिँ नवरत्न हुन्छ नि, मिनी रत्न, महारत्न, नवरत्न, यो चाहिँ नवरत्नमा आउँछ। Okay, Robert Benton, Oscar winning director of Kramer versus Kramer, has passed away. So Robert Benton, यहाँ तपाईँले देख्नुहुँदैछ नक्सा, he is the Oscar winning director of Kramer versus Kramer भन्ने जुन मुभी थियो, त्यसको डिरेक्टर हुनुहुन्थ्यो रोबर्ट बेन्टोन, जसले अस्कर पाएको थियो। He has passed away, okay, at the age of 92. Now this is very very important, okay, यसलाई स्टार मार्क गर्दा हुन्छ तपाईँले। साङ्ग्री बिन, ओके, साङ्ग्री बिन, बिन भनेको अब सिमीको एउटा होइन, सिमी मतलब जुन बिन्स हुन्छ सब्जी, सो त्यो बिन चाहिँ कहाँको भन्दाखेरि चाहिँ राजस्थानको। यसले जिआई ट्याग पाएको छ। Okay, GI tag, GI tag भनेको चाहिँ के हो? Geographical indication tag. Okay, geographical indication tag, GI tag. Okay, so यो चाहिँ राजस्थानको साङ्ग्री बिनले पाएको छ। ओके, जिआई ट्याग। सो यो तपाईँले याद राख्नुहोस्। यो चाहिँ खेजरी ट्री, ओके, खेजरी ट्री भन्ने हुन्छ राजस्थानमा, त्यसमा यो बिन ग्रो गर्छ अरे। ओके, र यो खेजरी ट्री चाहिँ राजस्थानको स्टेट ट्री पनि हो। र जुन बिश्नोई कम्युनिटी छ, बिश्नोई कम्युनिटीमा चाहिँ यो जुन खेजरी ट्रीलाई काट्नु चाहिँ एकदमै डिस्करेज गरिन्छ। Okay, it's not allowed to be cut. Okay, र यो याद गर्नुहोस् तपाईँले। सो साङ्ग्री बिन। जिआई ट्यागको कुरा गर्नुपर्दा फर्स्ट जिआई ट्याग कसले पाएको थियो भन्दाखेरि चाहिँ तिमी टीले। ओके, तिमी टी, यो चाहिँ फर्स्ट जिआई ट्याग हो। कहिले पाएको थियो भन्दाखेरि चाहिँ 2004, 2005मा। सरी, not टिमी टी, मैले टिमी टी भनेको छु, दार्जिलिङ टी। ओके, दार्जिलिङ टी, दार्जिलिङ टीले चाहिँ फर्स्ट जिआई ट्याग पाएको थियो। Okay, please don't get confuse, Darjeeling tea. So hope it's clear. Himachal Pradesh notifies Sarab Chhu Conservation Reserve. So Himachal प्रदेशमा चाहिँ एउटा नयाँ कन्जर्भेसन रिजर्भ आएको छ, which is Sarab Chhu Conservation Reserve. Okay, एउटा कन्जर्भेसन रिजर्भ हुन्छ, एउटा बायोस्फियर रिजर्भ हुन्छ। Okay, biosphere reserve, biosphere reserve चाहिँ तपाईँको इन्डियामा 18वटा छ होइन, र यो चाहिँ अब युनेस्कोले रेकग्नाइज गरेको हुन्छ, वेराज यो सराप्चु कन्जर्भेसन रिजर्भ चाहिँ it's only nationally recognized. Okay, it's recognized under 36A(1) section of Wildlife Protection Act 1972. Okay, र यो सराप्चु Conservation Reserve, it's the largest conservation reserve in India. र यो जुन जब नोटिफाई भयो, because it's 1585 square kilometer big, र यसलाई largest conservation reserve in India पनि अब यही नै हो। ओके, सो स्ट्याटिक फ्याक्ट पनि आउनु सक्छ। Okay, so it's different from biosphere reserve. Okay, र यो चाहिँ युनेस्कोले रेकग्नाइज गरेको छैन यो सराप्चु कन्जर्भेसन रिजर्भ चाहिँ। In fact, conservation reserve is not recognized by UNESCO, only biosphere reserve is recognized. Okay, so more details you can just pause the screen and read. Cabinet approves sixth semiconductor unit to be set up near Jewar Airport in UP. So semiconductor unit पाँचवटा अलरेडी कन्स्ट्रक्ट हुँदैछ र सिक्स्थ युनिट पनि सेटअप हुँदैछ। कहाँनिर भन्दाखेरि चाहिँ semiconductor unit, it's setup near Jewar Airport in Uttar Pradesh. Okay, semiconductor अब अलरेडी पाँचवटा, चारवटा गुजरातमा, एउटा आसाममा। Okay, and this sixth one is in Uttar Pradesh. Okay, semiconductor जसलाई चिप्स पनि भनिन्छ होइन, जति पनि मोडर्न इलेक्ट्रोनिक्स छ, phone, laptops, everywhere it's used in. के केमा युज हुन्छ भन्दाखेरि चाहिँ ट्रान्जिस्टर, डायोड, क्यापेसिटर, रेजिस्टर सबैमा यो सेमिकन्डक्टर युज हुन्छ। Okay, and it's layered on silicon wafers. Semiconductor तपाईँले अब क्लास 11 12तिर पढेको हो नि होइन। So they enable devices to process, store and transmit data. Okay, र यो जुन सेमिकन्डक्टर युनिट छ, यो चाहिँ एचसिएल र फक्सकनको एउटा जोइन्ट भेन्चर हो उत्तर प्रदेशको। ओके, 3700 करोडको इन्भेस्टमेन्ट छ भनेपछि it's quite big. Okay, so hope it is clear. Okay, this is important. Operation Black Forest. Operation Black Forest जुन छ, यो चाहिँ एउटा एन्टी नक्सल अफेन्सिभ हो, छत्तिसगढ तेलङ्गाना बोर्डरमा जति पनि नक्सलाइट्स एरियाहरू छ, विशेष गरेर छत्तिसगढ तेलङ्गाना होइन, विशेष गरेर अब त्यो इस्टर्न पार्ट जुन छ इन्डियाको, त्यो चाहिँ अलिकति अब नक्सलले घेरिएको भनिन्छ नि त होइन। जस्तो छत्तिसगढ तेलङ्गाना भयो, अब जस्तो लाइक नर्थ इस्टको कतिवटा स्टेट्सहरूमा होइन। सो त्यहाँनिर चाहिँ एन्टी नक्सल जुन अपरेसन्सहरू छ इन्डियाको भइ नै रहन्छ र एउटा अपरेसन चाहिँ त्यो मध्ये के हो भन्दाखेरि चाहिँ Operation Black Forest. Okay, total of 31 Maoist were killed. यो अपरेसन ब्ल्याक फरेस्टमा चाहिँ 31वटा माओवादीहरूलाई अब मार्यो होइन, माओइस्टहरूलाई मार्यो। यो चाहिँ एउटा काउन्टर इन्सर्जेन्सी क्याम्पेन थियो र कुन चाहिँ हिलमा भएको थियो सोधिनु सक्छ, कुरागुट्टालु हिल्समा भएको थियो। ओके, यो चाहिँ कहाँ पर्छ? छत्तिसगढ तेलङ्गाना बोर्डरमा पर्छ। Spanning a 21 day high intensity mission, 21 दिनको मिसन थियो यो। सो यो तपाईँले याद राख्नुहोस्। Akashteer. Akashteer is India's AI driven air defence system. So इन्डियाको एउटा AI driven air defence system हो। ओके, यो चाहिँ यो नाम के दिएको छ यसलाई भन्दाखेरि चाहिँ आकाशतीर। Okay, India's pioneering AI driven air defence system. र यसले चाहिँ जति पनि थ्रेट्सहरू छ त्यसलाई चाहिँ रियल टाइममा डिटेक्ट गर्छ। ओके, आकाशतीरले। र यो चाहिँ कसले बनाएको भन्दा यो पनि याद गर्नुहोस्, भारत इलेक्ट्रोनिक लिमिटेड बिइएलले बनाएको हो in collaboration with DRDO and ISRO. Okay, र अब किनकि एआई ड्रिभन हो, यसले एआई अटोमेसन अनि रियल टाइम डेटालाई इन्टिग्रेट गरेर चाहिँ थ्रेटहरूलाई आइडेन्टिफाई गर्छ। ओके, आइडेन्टिफाई मात्रै गरेर होइन, यसलाई न्युट्रलाइज पनि गर्छ। र यसमा ड्रोन्सहरू छ, मिसाइल्सहरू छ र यो डल्लै एउटा सिस्टम नै हो आकाशतीर। ओके, यसलाई ADCRS, that is Air Defence Control and Reporting सिस्टमको क्याटेगोरीमा यसलाई क्लासिफाई गरिन्छ। सो आकाशतीर याद गर्नुहोस्। UAE launches 10-year blue residency visa for global sustainability contributors. जति पनि इन्भाइरोमेन्टको क्षेत्रमा काम गर्ने मान्छेहरू छ नि, उहाँहरूको लागि चाहिँ युनाइटेड अरब एमिरेट्स युएईले चाहिँ एउटा ब्लू रेसिडेन्सी भिजा लन्च गरेको छ। यो चाहिँ के हो ब्लू रेसिडेन्सी भिजा भन्दाखेरि चाहिँ 10 वर्षको लागि चाहिँ युएईमा उनीहरू बस्नु पाउँछ रेसिडेन्सी प्रोग्रामको अन्तर्गत। ओके, युएईमा भिजा पाउनु भनेको ठुलो कुरा हो। ओके, 10 सालसम्म युएईमा बस्नु पायो। ओके, र जसले पनि environment protection, sustainability, renewable energy सेक्टरमा बृहद रूपले काम गरेको छ उनीहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी दिँदैछ युएई सरकारले कि उहाँहरू ब्लू रेसिडेन्सी भिजा अन्तर्गत 10 इयरको लागि एउटा रेसिडेन्सी प्रोग्रामको थ्रु युएईमा बस्नु सक्छ। ओके, खास चाहिँ युएईमा चाहिँ अब ग्रिन इनोभेसनको लागि एउटा ग्लोबल हब बनाउने सोच्दैछ युएईले, त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा पार्ट हो उनीहरूको इनिसिएटिभको। ओके, र यो चाहिँ खासै पहिल्यै अनाउन्स भइसकेको थियो, फेब्रुअरी 2025मा वर्ल्ड गभर्मेन्ट समिट भएको थियो र त्यहाँनिर चाहिँ जति पनि साइन्टिस्ट भयो, रिसर्चर भयो, इन्भेस्टर, अन्टरप्रेन्योर, प्रोफेसनल, अब उहाँहरूलाई चाहिँ मतलब युएई गभर्मेन्टले चाहिँ अब लाइक इन्भाइट गरेको थियो। ओके, डेफिनेटली अब क्राइटेरियाजहरू होला होइन, डाइरेक्टली त पाइहाल्दैन होला, अब सर्टेन अब कामको पनि एउटा मतलब हुन्छ नि, कति काम गरेको त्यो डल्लै उनीहरूले हेर्छ। तर यो तपाईँले याद राख्नुहोस् कि ब्लू रेसिडेन्सी भिजा भनेर चाहिँ उनीहरूले दिँदैछ 10 सालको लागि युएई गभर्मेन्टले ग्लोबल सस्टेनेबिलिटी कन्ट्रिब्युटर्स, जसले चाहिँ इन्भाइरोमेन्टको क्षेत्रमा विशेष गरेर काम गर्दैछ। Okay, next, Pankaj Advani wins 2025 CCI Billiards Classic title in Mumbai. So मुम्बईमा पङ्कज अडवानीले 2025 CCI billiards classic जितेको छ। Okay, Pankaj Advani he is snooker player. Okay, snooker player हो र उहाँले चाहिँ यो जुन बिलियर्ड्स टाइटल 2025को जितेको छ। सिम्पल वान लाइनर न्युज छ। अब यहाँनिर तपाईँको बिलियर्ड्स, स्नुकर र पुलको डिफ्रेन्स के छ? ओके, खासै अब स्नुकर भन्दा नि अब बिलियर्ड्स प्लेयर भन्छ पङ्कज अडवानीलाई र डिफ्रेन्स यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, बिलियर्डमा के हुन्छ, स्नुकरमा के हुन्छ, पुलमा के हुन्छ। ओके, तर अब यो सिम्पल वान लाइनर न्युज हो। पङ्कज अडवानी बिलियर्ड्स प्लेयर हो। ओके, र काहीँ काहीँ अप्सनमा तपाईँले स्नुकर देख्यो भने स्नुकर टिक गर्दा पनि भयो, तर अलिकति चाहिँ डिफ्रेन्स छ बिलियर्ड्स, स्नुकर र पुलमा। ओके, यहाँ टेबुलेट गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, यो ICC player of the month छ, जस्ट यो हेरिराख्नुहोस्, त्यस्तो इम्पोर्टेन्ट होइन, अप्रिलको लागि छ। ओके, यो अहिले हामी जुलाईमा छौँ, यो त्यस्तो इम्पोर्टेन्ट छैन, यसलाई तपाईँले नपढ्दा भयो। Next, okay, again important day. अघि हामीले 16thमा के के हेरेको थियौँ भन्दाखेरि चाहिँ लाइट डे हेरेको थियौँ र थर्ड फ्राइडे अफ मे त्यो के थियो भन्दाखेरि चाहिँ इन्डेन्जर्ड स्पेसिस डे थियो होइन। र 16thमा हामीले डेङ्ग्यू डे हेरेको थियौँ। तपाईँले अब यसरी याद गर्नु पऱ्यो। ओके, Dengue Day. लाइटको थिम पनि अघि हामीले के थियो त्यो हेरेको थियौँ। अब यहाँ 17th मेमा एउटा इम्पोर्टेन्ट डे छ, World Telecommunication and Information Society Day. Okay, so यो याद गर्नुहोस्। र यसपालिको यो त 2024को थिम रहेछ। ओके, थिम छोडिदिनुहोस्, जस्ट तपाईँले यो डे याद गर्नुहोस्। Okay, World Telecommunication and Information Society Day, 17 May. Okay, 17 मेमै world hyper tension day पनि छ। हाइपर टेन्सनलाई चाहिँ के पनि भनेको छ? साइलेन्ट किलर भनेर पनि भनेको छ। Okay, so World Hypertension Day. र हाइपर टेन्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ब्लड प्रेसर चाहिँ एकदमै हाई हुन्छ। Okay, it remains consistently high. Okay, blood pressure high हुन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको हार्टमा, ब्रेनमा, किडनीमा ड्यामेज हुन सक्छ। र यसैलाई जुन यसकै अवेरनेसको लागि चाहिँ 17th मेमा हाइपरटेन्सन डे मनाइन्छ। यसपालिको लागि थिम के छ? Measure your blood pressure accurately, control it, live longer. Okay, so blood pressure चाहिँ तपाईँले अब एकदमै ध्यान दिनु पऱ्यो भनेर चाहिँ यो 17th मेमा चाहिँ वर्ल्ड हाइपरटेन्सन डे मनाइन्छ। ओके, सो 17th मेमा World Telecommunication and Information Society Day, 17 मेमै world hypertension day पनि मनाउँछ। ओके, अघिदेखि हामीले कुरा गर्दैथ्यौँ, 16th मे सिक्किमको 50th statehood day हो। Okay, so 22nd state of India, okay, as 22औँ राज्य 1975, 1975मा चाहिँ इन्डियामा सिक्किम इन्टिग्रेट भएको थियो, होइन? र यो चाहिँ भारतीय संविधानको, इन्डियन कन्स्टिट्युसनको 36औँ संशोधनद्वारा भएको थियो, 36th amendment. So कुन एमेन्डमेन्ट हो सोधिन्छ इक्जाममा, 36th amendment तपाईँले याद राख्नु पऱ्यो। ओके, योभन्दा अगाडि चाहिँ अब तपाईँलाई याद छ, छोग्यालहरूको अन्डरमा थियो एज अ मोनार्की, होइन? 12जना छोग्याल हुनुहुन्थ्यो मेन, लास्ट छोग्याल पाल्देन थोन्दुप नामग्याल, होइन? र 1975देखि बादमा चाहिँ Sikkim became the 22nd state of Indian Union. 1950मै India चाहिँ, सिक्किम चाहिँ इन्डियाको एउटा प्रोटेक्टोरेट पनि भएको थियो। प्रोटेक्टोरेटमा चाहिँ के थियो, 1950मै जब इन्डिया इन्डिपेन्डेन्स भयो त्यति बेला नै सिक्किमको एक्सटर्नल अफेयर्स र डिफेन्स चाहिँ इन्डियाले नै हेर्थ्यो, दो it was monarchy, होइन? प्रोटेक्टोरेट भएको थियो। र त्यसको बादमा चाहिँ के भयो भन्दाखेरि, त्योभन्दा अगाडि 1974मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सिक्किम जुन छ त्यो एसोसिएट स्टेट भएको थियो इन्डियाको। ओके, एसोसिएट स्टेट। यो चाहिँ फेरि 35th amendment थियो। ओके, 35th amendment थियो, एसोसिएट स्टेट। र 1975मा चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्डिया अब फुल्ली, सिक्किम चाहिँ अब इन्डियाको फुल्ली 22nd state भयो। ओके, सो 22nd state र यो चाहिँ अब 36th amendment थियो। ओके, सो यो तपाईँले याद राख्नुहोस्। सो तिनवटा टाइमलाइन छ विशेष गरेर, 1950, 1974 र 1975। 1950मा प्रोटेक्टोरेट भयो। ओके, इन्डो सिक्किमिस ट्रिटी साइन गरेको थियो त्यति बेला। ओके, इन्डो सिक्किमिस ट्रिटीको द्वारा चाहिँ प्रोटेक्टोरेट भएको थियो। त्यहाँबाट 1974मा एसोसिएट स्टेट भयो, 1975मा 22nd state fully. Okay, associate state हुँदा 35th amendment भएको थियो, फुल स्टेट हुँदाखेरि चाहिँ 36th amendment भएको थियो। ओके, सो यो तपाईँले याद गर्नुहोस्। अब सिक्किमको जोग्राफी हेर्नुपर्दा अब इस्टर्न हिमालयजमा हो, होइन? सिक्किम भनेको लिम्बू वर्ड सुखेमबाट आएको, यहाँ सुहिम भएछ, it's Sukhim, okay, meaning new house, होइन? सिक्किमको बोर्डर टिबेट, भुटान, नेपाल, वेस्ट बेङ्गलमा छ, यो हामीलाई याद छँदैछ। सिक्किमको क्यापिटल अहिलेको गान्तोक हो, होइन? फर्स्ट क्यापिटल कुन थियो सिक्किमको भन्दाखेरि चाहिँ योक्सम थियो, होइन? त्यहाँबाट सेकेन्ड क्यापिटल कुन थियो भन्दाखेरि चाहिँ राब्देन्से थियो। त्यहाँबाट थर्ड क्यापिटल कुन थियो भन्दाखेरि चाहिँ तुमलोङ थियो र अहिलेको क्यापिटल चाहिँ कुन हो भन्दाखेरि चाहिँ गान्तोक हो, होइन? सो चारवटा क्यापिटल सिफ्ट भयो, तिनवटा क्यापिटल सिफ्ट भइसकेको छ सिक्किममा। सिक्किमको चारवटा क्यापिटल हो, अहिलेको fourth capital Gangtok. Okay, so Mount Kanchenjunga सिक्किममै छ, इन्डियाको हाइएस्ट पिक हो कञ्चनजङ्घा, यो याद राख्नुहोस्। ओके, एउटा कन्फ्युजन छ, माउन्ट केटुलाई इन्डियाको हाइएस्ट पिक भन्छ, तर जुन केटु छ त्यो चाहिँ इन्डियामा पर्दैन। ओके, यो चाहिँ अब नेपाल चाइना बोर्डरमा पर्छ। That's the reason कि इन्डियाको हाइएस्ट पिक चाहिँ माउन्ट कञ्चनजङ्घालाई नै मानिन्छ र थर्ड हाइएस्ट पिक चाहिँ माउन्ट कञ्चनजङ्घा हो। फर्स्टमा एभरेस्ट, सेकेन्डमा केटु अनि थर्डमा कञ्चनजङ्घा। ओके, सिक्किममा कञ्चनजङ्घा नेसनल पार्क छ, युनेस्को वर्ल्ड हेरिटेज साइट हो 2016। ओके, र युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि जुन मिक्स्ड वर्ल्ड हेरिटेज साइट छ, ओके, मिक्स्ड क्याटेगोरी, इन्डियाको एउटा मात्रै मिक्स्ड वर्ल्ड हेरिटेज साइट चाहिँ कञ्चनजङ्घा नेसनल पार्क हो। ओके, 2016मा यो भएको।
ओके, टिस्टा रिभर सिक्किमबाट बग्छ होइन, यो ब्रह्मपुत्रको ट्रिब्युटरी मानिन्छ, flows through Sikkim and is at the center of major water sharing dispute between India and Bangladesh. So this is it. Let's go to next page. Okay, Harvansh Chawla appointed chairman of BRICS Chamber of Commerce and Industry. So यो सिम्पल एउटा अपोइन्टमेन्ट छ, तपाईँले हेरिहाल्नुहोस्। हरवंश चावला, okay, Harvansh Chawla, BRICS, Brazil, Russia, India, China, South Africa होइन, ब्रिक्सको फुल फर्म। सो हरवंश चावला चाहिँ के हुनुभएको छ? BRICS Chamber of Commerce and इन्डस्ट्रीको chairman. Okay, ब्रिक्सको chairman होइन, BRICS Chamber of Commerce and इन्डस्ट्रीको chairman. Okay, so तपाईँले यो याद राख्नुहोस्। सँगसँगै अपकमिङ 17th BRICS summit कहाँ हुनु आँट्दैछ? ब्राजिलमा हुनु आँट्दैछ। ओके, अहिलेको चेयरम्यानसिप पनि ब्रिक्सको कसले होल्ड गर्दैछ? ब्राजिलमै, ब्राजिलले होस्ट गर्दैछ। Okay, so hope it is clear. Indian Army conducts Teesta Prahar exercise in West Bengal. So West बेङ्गलमा Indian आर्मीको त्रिशक्ति कर्प्सले टिस्टा प्रहार एक्सर्साइज होस्ट गरेको छ टिस्टा फिल्ड फायरिङ रेन्जमा। ओके, सो यो जस्ट वान लाइनर हो, यो पनि यतिकै हेरिराख्नुहोस् तपाईँले। Next, Army and NDRF conduct exercise Rahat in Assam. So आसाममा एक्सर्साइज राहत कन्डक्ट गरिएको छ र यो चाहिँ कसले को को मिलेर भएको भन्दाखेरि चाहिँ इन्डियन आर्मी र National Disaster Response Force, okay, NDRF, यो दुइटा मिलेर चाहिँ यो एक्सर्साइज राहत कन्डक्ट गरेको। कहाँनिर भन्दाखेरि चाहिँ आसाममा। ओके, सो यो याद गर्नुहोस्। नेक्स्ट, उत्तराखण्डमा पुष्कर कुम्भ हुँदैछ। पुष्कर कुम्भ, कुम्भ भनेको मेला होइन, पुष्कर मेला, कुम्भ फेस्टिभल हुँदैछ उत्तराखण्डमा। सो कहाँ हुँदैछ भनेर सिधै स्ट्याटिक तौरले सोधिन सक्छ, उत्तराखण्डमा। ओके, र उत्तराखण्डको पनि कहाँबाट हुँदैछ? केशव प्रयागबाट हुँदैछ। यो चाहिँ माना भिलेज, ओके, माना भिलेज एकदमै राम्रो भिलेज छ। यो भिलेज म पनि गएको थिएँ, बद्रीनाथको छेउमा छ होइन, इन्डियाज लास्ट भिलेज भनेर पनि भनिन्छ। ओके, सो अब इस्टबाट हेऱ्यो भने लास्ट भिलेज, वेस्टबाट हेऱ्यो भने फर्स्ट भिलेज होइन। सो माना भिलेज र यहीँनिर त्यो वेद व्यासको गुफाहरू पनि छ, मजाको जग्गा छ। ओके, यहाँ चाहिँ अलकनन्दा र सरस्वती रिभर भेट्छ भनेर भन्छ। ओके, सो यहाँनिर चाहिँ पुष्कर कुम्भ सुरु गरिएको छ। Rehman Patel selected for Karnataka Lalit Kala Academy Award. यो जस्ट हेरिराख्नुहोस्, रेहमान पटेल। Okay, next, India ranks among top 6 patent filers for 6G technology. अब इन्डियामा छिटै 6G अब पेनिट्रेट हुँदैछ होइन, र 6G को लागि चाहिँ among the top 6 patent filers, अब इन्डियाले पनि अब आफ्नै 6G lunch गर्दैछ, त्यही कारणले गर्दाखेरि चाहिँ पेटेन्ट फाइल गरेको छ। ओके, पेटेन्ट मतलब प्रपर्टी राइट फाइल गरेको छ इन्डियाले। सो जस्ट हेरिराख्नुहोस्। Next, JNU suspends MOU with Turkey's Inonu University over national security. This is now important. अब यो किन हो भन्दाखेरि चाहिँ जुन इन्डिया पाकिस्तानको है, जुन अस्ति पहलगाममा एट्याक भएको थियो, त्यसको बादमा अब धेरै एक्सकलेसन्सहरू भयो होइन। इन्डियाले अपरेसन सिन्दुर पनि लन्च गरेको थियो होइन पाकिस्तानको अगेन्स्टमा, जहाँनिर जुन टेरर क्याम्प्सहरू छ होइन, त्यसलाई ध्वस्त पारेको थियो। र यो सबमा चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ टर्कीले चाहिँ पाकिस्तानलाई सपोर्ट गरेको थियो। ओके, टर्कीले चाहिँ पाकिस्तानलाई सपोर्ट गर्यो। अब त्यही कारणले गर्दाखेरि चाहिँ अब जुन जेएनयु छ, जवाहरलाल नेहरू युनिभर्सिटीले चाहिँ टर्कीको एउटा युनिभर्सिटी छ इनोनो युनिभर्सिटी, त्योसँग एउटा memorandum of understanding MOU sign गरेको थियो र त्यसलाई चाहिँ सस्पेन्ड गरेको छ। ओके, अब जेएनयुले, सो जेएनयुलाई हामी एन्टी नेसनल एन्टी नेसनल भन्छ होइन, तर जेएनयुले नै अब नेसनल इन्ट्रेस्टमा काम गर्दैछ कि जुन एमओयु छ त्यसलाई सस्पेन्ड गरेको छ। ओके, टर्कीको कुन चाहिँ university? Inonu University. Donald Trump welcome with traditional Al Ela dance in UAE. So United Arab एमिरेट्समा Donald Trump visit गर्नुभएको थियो। सो यो जस्ट अब किनकि इन्डियासँग त्यस्तो रिलेटेड छैन, यो हामीले नपढ्दा हुन्छ। ओके, अल एलेला चाहिँ अब यो युएई र ओमनको एउटा पर्फर्मेन्स आर्ट हो। ओके, युएईको चाहिँ अघि तपाईँले एउटा कुरा चाहिँ याद राख्नुहोस् कि blue residency visa, okay, blue residency visa चाहिँ 10 दिनको लागि, 10 सालको लागि युएईले दिँदैछ इन्भाइरोमेन्ट एक्टिभिस्टहरूको लागि, इन्भाइरोमेन्टमा काम गर्ने मान्छेहरूको लागि, यो याद गर्नुहोस्। Seventh Khelo India Youth Games 2025 concluded in Bihar, Maharashtra tops medal tally. So के Khelo India Youth Games, okay, important हो खेलो इन्डिया युथ गेम्स। यसको सेभेन्थ एडिसन चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ बिहारमा भयो, यो एउटा कुरा भयो। र यसमा टप स्टेट चाहिँ कुन भयो भन्दाखेरि चाहिँ महाराष्ट्र भयो। Okay, Maharashtra become the top state. The second state in the sequence is Haryana. Okay, Bihar जुन छ, बिहार 15th प्लेसमा आएको थियो। सो यो तपाईँले याद गर्नुहोस्। Okay, so Maharashtra, second state Haryana, त्यहाँबाट राजस्थान, कर्नाटका, दिल्ली। महाराष्ट्रले 52वटा गोल्ड, 47वटा सिल्भर, 53वटा ब्रोन्ज जितेर टोटल 158 मेडल। यो टोटल याद गर्नुहोस्। ओके, यतिसम्म चाहिँ सोध्न सक्छ, गोल्ड सिल्भर त त्यस्तो सोध्दैन। कुन चाहिँ स्टेट हो टप थ्रीको याद गर्नुहोस्, महाराष्ट्र, हरियाणा, राजस्थान। ओके, एउटा टुर्नामेन्ट छ ला लिगा भनेर। ओके, ला लिगा यो एउटा स्पेनिस फुटबल लिग हो। ओके, स्पेनिस फुटबल टुर्नामेन्ट हो र यो चाहिँ बार्सेलोनाले जितेको छ। यसको 28th title हो। ओके, बार्सेलोनाले जितेको छ after victory over Espanyol. Okay, बार्सेलोनाले, simple यति याद गर्नुहोस् कि बार्सेलोनाले यो 28th La Liga title जित्यो। Okay, that's it. La Liga चाहिँ के हो? ला लिगा इए स्पोर्ट्स पनि भन्छ, स्पेनको प्रिमियर फुटबल लिग हो। Okay, President Murmu confers 58th Jnanpith Award on Jagadguru Rambhadracharya. Jnanpith Award very important. Jnanpith अब JNAN, okay, ज्ञान भन्छ यसको प्रोनाउन्सिएसन। 58th अब ज्ञानपीठ अवार्ड भन्छ नि त होइन, ज्ञानपीठ अवार्ड। सो यो चाहिँ कसलाई दिएको छ भन्दाखेरि चाहिँ जगद्गुरु रामभद्राचार्य। ओके, जगद्गुरु रामभद्राचार्य। र यो चाहिँ हिन्दीको, सरी, संस्कृतको लागि जगद्गुरु रामभद्राचार्यलाई दिएको छ। अनि जुन उर्दूको लागि चाहिँ गुलजारलाई दिएको छ। अब Gulzar was not present, though he have also been awarded. Okay, तपाईँले संस्कृतको लागि जगद्गुरु रामभद्राचार्य अनि गुलजारलाई उर्दूको लागि, okay, because he is Urdu poet. So यो छ। Earlier in March 2025, Vinod Kumar Shukla was selected for 59th Jnanpith. अब यहाँ यस्तो छ, 58th award गरिँदैछ भर्खर, यो अगाडि नै अनाउन्स भइसकेको थियो र 59thको पनि अनाउन्समेन्ट भइसकेको छ। सो यो दुइटै इम्पोर्टेन्ट हुन्छ। 59th latest हो र 59th चाहिँ हिन्दी राइटर विनोद कुमार शुक्लालाई दिइँदैछ। यो चाहिँ किन इम्पोर्टेन्ट हो यो अवार्ड भन्दाखेरि चाहिँ इन्डियाको हाइएस्ट लिटरेरी अनर हो। ओके, ज्ञानपीठ अवार्ड। र यो चाहिँ जति पनि कुनै पनि एउटा इन्डियन भाषामा, ओके, इन्डियन ल्याङ्ग्वेजमा आउटस्ट्यान्डिङ लिटरेरी कन्ट्रिब्युसन, जसले चाहिँ साहित्यमा एकदमै ठुलो योगदान दिएको छ, उनीहरूले मात्रै पाउँछ। ओके, सो 58th चाहिँ कसले पायो भन्दाखेरि चाहिँ जगद्गुरु रामभद्राचार्यले पाउनुभयो होइन, यो चाहिँ संस्कृतको लागि। त्यहाँबाट 58th अर्को कसले पायो भन्दाखेरि चाहिँ 58th यो पायो गुलजारले। ओके, गुलजारले यो चाहिँ उर्दूको लागि। अनि 59th कसले पाउनेवाला छ भन्दाखेरि चाहिँ विनोद कुमार शुक्ला। ओके, विनोद कुमार शुक्ला हिन्दीको लागि। सो यो तपाईँले याद गर्नुहोस्। ओके, ज्ञानपीठ अवार्ड तपाईँले हेर्नु सक्नुहुन्छ। Name Jnanpith Award, awarded for lifetime contribution in Indian literature. Okay, भारतीय ज्ञानपीठ ट्रस्टले दिन्छ। फर्स्ट 1965मा अवार्ड गरेको थियो। फर्स्ट रिसिपिएन्ट जी शङ्कर कुरुप, मलयालम भाषाको लागि। अहिले 22वटा भाषामा यो दिइन्छ, सालमा एकपल्ट दिइन्छ। Eligibility only Indian citizen and not given posthumously, मरणोपरान्त दिँदैन। ओके, मरेपछि दिँदैन, जिउँदै मान्छेहरूलाई मात्रै दिन्छ। ओके, र सेलेक्सन क्राइटेरिया चाहिँ के छ? लाइफ टाइम कन्ट्रिब्युसन हुनु पऱ्यो। पहिला एक दुई वर्षसम्म चाहिँ मतलब एउटा सर्टेन कुनै बुकहरूको लागि दिन्थ्यो भने अहिले चाहिँ यो चाहिँ लाइफ टाइम कन्ट्रिब्युसन हुनु पऱ्यो, एउटा दुइटा किताब लेखेर मात्रै हुँदैन। ओके, सो 11 लाखको क्यास प्राइज हो, यो पनि याद गरिराख्नुहोस्। एउटा वागदेवीको स्ट्याच्यु दिइन्छ, एउटा साइटेसन दिइन्छ। ओके, सो यहाँ तपाईँले फ्याक्ट्सहरू छ एक दुईवटा, यो पज गरेर हेर्नु सक्नुहुन्छ। ISRO EOS 09 mission unsuccessful attempt. अब सक्सेसफुल भएको भए यसलाई हामी बढाएर चढाएर मजाले पढ्थ्यौँ, तर इसरोको एउटा मिसन थियो EOS 09, 18 मेको दिन यो मिसन लन्च गरिएको थियो। ओके, EOS भनेको के हो? Earth observation satellite, launch vehicle PSLV C61। Okay, यो सेटेलाइटको नाम हो EOS 09। कुन चाहिँ भेहिकलमा लन्च भयो? PSLV 61 होइन, polar satellite launch vehicle C61। Launch site Satish Dhawan Space Centre, but the mission failed. Okay, यो चाहिँ के को लागि थियो भन्दाखेरि चाहिँ सन सिन्क्रोस पोलर अर्बिटको लागि थियो, तर अब यो फेल भयो। It was an unsuccessful attempt. Okay, so purpose के थियो यसको भन्दाखेरि चाहिँ to deliver reliable remote sensing data for various operational sector. Okay, तर हुन सकेन। ओके, this is अब क्याम्पेन्सहरू एकदमै सोधिन्छ। कल्चर मिनिस्ट्रीले, ओके, कुन चाहिँ मिनिस्ट्रीले? कल्चर मिनिस्ट्रीले के लन्च गर्यो? एक देश एक धड्कन, One Nation One Heartbeat भन्ने एउटा क्याम्पेन लन्च गरेको छ। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ जति पनि विशेष गरेर सोल्जर्सहरू हुनुहुन्छ, okay, bravehearts of the nation, उहाँहरूको नाममा चाहिँ यो एक देश एक धड्कन लन्च गरिएको to promote unity through patriotism. Okay, so यसमा चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ यो एक देश एक धड्कनमा चाहिँ over 60 heritage monuments across India will be illuminated in tricolour. Okay, so जति पनि हेरिटेज मोन्युमेन्ट छ त्यसमा चाहिँ ट्राई कलरको, अब ट्राई कलरले चाहिँ त्यो डल्लै सजाइनेछ, मतलब इल्युमिनेटेड भनेको एकदम लाइटै लाइट हुनेछ ट्राई कलरमा। Okay, symbolic tribute to the nation's heroes. र यो चाहिँ कसले गर्दैछ? आर्कियोलोजिकल सर्वे अफ इन्डियाले, एएसआईले गर्दैछ। कुन मिनिस्ट्रीले? Culture ministry. एक देश एक धड्कन कुन चाहिँ संस्थाले यो काम कोअर्डिनेट गर्दैछ? Archaeological Survey of India. Okay, एक देश एक धड्कन तपाईँले याद राख्नुहोस्। ओके, अपरेसन सिन्दुरको म अघि कुरा गर्दै थिएँ होइन। अपरेसन सिन्दुर जुन पाकिस्तानको अगेन्स्टमा इन्डियाले लन्च गरेको थियो in retaliation of the Pahalgam terror attack. Okay, र अपरेसन सिन्दुरले चाहिँ एउटा युनिटीको सिम्बल पनि देखाएको छ, किनकि इन्डियाबाट चाहिँ एउटा अल पार्टी डेलिगेसन गएको छ, सातवटा पार्टीको। ओके, सातजना डिफ्रेन्ट डिफ्रेन्ट पार्टीबाट अल पार्टी डेलिगेसन गएको छ, क्यारिङ इन्डियाज मेसेज ग्लोबली। यो चाहिँ के हो? यसको slogan "One mission, one message, one Bharat." यो स्लोगन याद गर्नुहोस् ल, "One mission, one message, one Bharat." यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले एउटा डिप्लोमेटिक इनिसिएटिभ लन्च गरेको अपरेसन सिन्दुरको द्वारा। Ministry of Parliamentary Affairs Kiren Rijiju announce that the seven all party delegation comprising 59 members, including MP and diplomat, will represent India's unified stance against terrorism, especially in response to action by Pakistan. Okay, so यो तपाईँले याद गर्नुहोस्। त्यसमा शशि थरूर, रविशङ्कर प्रसाद, कनिमोझी करुणानिधि, के करुणानिधि, यो सबैजनाहरू जानुभएको थियो यो ग्लोबल आउटरिच प्रोग्राममा। संसद रत्न अवार्डमा कसले जितेको छ? महाराष्ट्रले जितेको छ। सिम्पल, संसद रत्न अवार्ड कसले जित्यो यति याद गर्नुहोस्, महाराष्ट्रले जितेको छ। ओके, सिम्पल वान लाइनर हो, तर सोधिनु चाहिँ सक्छ। President Murmu seeks Supreme Court clarification on time frame assent to bills. अब यहाँ चाहिँ यस्तो भएको थियो, जति पनि बिल्सहरू हुन्छ पास भइसकेर कि गभर्नरकोमा जान्छ कि प्रेसिडेन्टकोमा जान्छ होइन। यहाँ अब दुईवटा आर्टिकल छ। आर्टिकल 200मा चाहिँ मतलब यो चाहिँ अब गभर्नरले एसेन्ट गर्नुपर्ने हुन्छ, आर्टिकल 201मा चाहिँ प्रेसिडेन्टले एसेन्ट गर्नुपर्ने हुन्छ होइन। आर्टिकल 200 र 201, गभर्नर एन्ड प्रेसिडेन्ट, जति पनि बिल पास हुन्छ होइन। र यो बिल चाहिँ गभर्नर र प्रेसिडेन्टले जति पनि टाइम लिनु सक्छ भन्ने कुरा थियो होइन। तर कोर्टले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ कोर्टले चाहिँ आर्टिकल 143लाई चाहिँ साइट गरेर चाहिँ गभर्नर र प्रेसिडेन्टको लागि चाहिँ टाइम लिमिट दिएको छ, एउटा सर्टेन टाइम लिमिटभित्र तपाईँहरूले पास गरिसक्नुपर्छ। तर यो कन्स्टिट्युसनमा कहीँ टाइम लिमिट लेखेको छैन। ओके, त्यही कारणले गर्दाखेरि चाहिँ प्रेसिडेन्टले एउटा कन्सर्न रेज गरेको छ whether the judiciary can impose such timelines, के जुडिसियरीले यसरी टाइमलाइन इम्पोज गर्नु सक्छ, कति टाइम प्रेसिडेन्ट र गभर्नरले लिनु सक्छ भन्दैमा, किनकि कन्स्टिट्युसनमा त्यस्तो केही लेखेको छैन। Constitution is silent on them. Okay, so that is the reason. Okay, यो चाहिँ खासै आर्टिकल 142मा चाहिँ एउटा कम्प्लिट जस्टिस भनेर भनेको छ। मतलब अब जुडिसियरीले चाहिँ चाहेको बेलामा चाहिँ कम्प्लिट जस्टिसको लागि चाहिँ कतिवटा कुराहरू आफूले इम्पोज गर्नु सक्छ भनेको छ। तर यो ग्रे एरिया छ। अब यो कम्प्लिट जस्टिस भनेको एक्ज्याक्टली जुडिसियरीले के के गर्नु सक्छ त्यो चाहिँ भनेको छैन। ओके, सो यो तपाईँले लाइक इन्टरनेटमा पनि अलिकति हेर्न सक्नुहुन्छ। अब यसमा त्यस्तो फ्याक्चुअल कुरा केही थिएन, जस्ट यो आर्टिकल 200 र 201 यो तपाईँले याद गर्नुहोस्। आर्टिकल 143ले चाहिँ कम्प्लिट जस्टिसको कुरा गर्छ, यो तपाईँले याद गर्नुहोस्। Okay, next, very important, former Chief Justice of India D.Y. Chandrachud. Okay, D.Y. Chandrachud पहिलाको चिफ जस्टिस हुनुहुन्थ्यो। अहिले एनएलयु दिल्ली उहाँले as a distinguished professor join गर्नुभएको छ, नेसनल ल युनिभर्सिटी दिल्लीमा। Okay, this is very big news, किनभने चिफ जस्टिस अफ इन्डिया चाहिँ अब प्रोफेसर हुनुहुन्छ त्यो कलेजमा। त्यो कलेजको नानीहरू अब खतरा हो नि त होइन। पहिलाको चिफ जस्टिस अफ इन्डियाले चाहिँ अब उनीहरूलाई पढाउँछ। सो यो तपाईँले जस्ट याद गर्नुहोस्। ओके, उहाँ चाहिँ चिफ जस्टिस कहिलेदेखि कहिलेसम्म हुनुहुन्थ्यो? 2022देखि लिएर 2024सम्म। ओके, 2 सालको लागि हुनुहुन्थ्यो। योभन्दा अगाडि was in Bombay High Court and later become the Chief Justice of Allahabad High Court in 2013. Supreme Court judge उहाँ 2016मा एपोइन्ट भएको थियो। जस्ट तपाईँले यति याद गर्नुहोस्, कुन चाहिँ ल युनिभर्सिटी? एनएलयु, नेसनल ल युनिभर्सिटी दिल्लीको चाहिँ डिस्टिङ्ग्विस्ड प्रोफेसर। कुन चाहिँ चिफ जस्टिस भन्दाखेरि चाहिँ चिफ जस्टिस अफ इन्डिया पहिलाको डिवाई चन्द्रचुड। अहिले तपाईँले चिफ जस्टिस को हुनुहुन्छ इन्डियाको, please write in the comment box if you know, okay? Static तौरमा सोधिन सक्छ र कति नम्बरको चिफ जस्टिस हो त्यो पनि लेख्नुहोस्। Next, Tanot Mata temple reopens as border tension is. Just तपाईँले त्यो याद गर्नुहोस्, तनोट माता टेम्पल चाहिँ एउटा हिन्दू मन्दिर हो, ओके? र यो चाहिँ इन्डिया पाकिस्तान बोर्डरमा छ, जैसलमेरमा, मतलब इन्डियामै छ, ओके? तर किनकि बोर्डरमा भएको कारणले गर्दाखेरि चाहिँ अब अस्ति त्यो अपरेसन सिन्दुर को टाइममा पनि होइन, र मेन चाहिँ 1965 1971को जुन वार थियो त्यो टाइममा इन्डो पाकिस्तान वारमा चाहिँ के भएको थियो, अब यो न्युजमा आएको थियो धेरै। 1965 71मा चाहिँ के भएको थियो, हेभी बम्बिङलाई पनि यो टेम्पल सर्भाइभ भएको थियो, एकदमै डरलाग्दो बम्बिङ हुँदा पनि, ओके? र तनोट म्युजियममा त्यो जुन बमहरू ब्लास्ट भएन, अनएक्सप्लोडेड थियो, त्यो बमहरूलाई म्युजियममा पनि राखेको रहेछ, ओके? र इन्डियन आर्मीले त्यहाँ एउटा विजय स्तम्भ पनि बनाएको छ। र यति याद गर्नुहोस् कि यो रिओपन भएको छ, ओके? यो टेम्पल फेरि रिओपन भएको छ, जैसलमेरमा छ, यो पनि याद गर्नुहोस्, Okay? Next, WHO World Health Organization declares wild polio virus outbreak in Papua New Guinea. अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ नि पपुवा न्यू गिनिया चाहिँ 2000मै पोलियो फ्री डिक्लेयर भइसकेको थियो, ओके, 2000मै। तर अहिले फेरि यहाँनिर पोलियोको जुन केसेस छ देखिँदैछ, ओके? र एकदमै आउटब्रेकै भएको छ पोलियो भाइरसको। त्यही कारणले गर्दाखेरि चाहिँ पोलियो भाइरस आउटब्रेक पपुवा न्यू गिनियामा रेकर्ड गरिएको छ, ओके? सो यो याद गर्नुहोस्। Next, okay, a very important news, Yala glacier यो कहाँ छ? नेपालमा छ र यसलाई डेड डिक्लेयर गरिएको छ, okay? Yala glacier has been declared dead in Nepal र यसलाई चाहिँ एउटा सिम्बोलिक फनरल पनि दिएको छ, ओके, सिम्बोलिक फ्युनरल। यो चाहिँ अब नेपालको लाङथाङ भ्यालीमा छ र यसलाई डेड डिक्लेयर, किनकि यो के हुँदैछ भन्दाखेरि चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ एकदमै छिटो, मतलब एउटा ऱ्यापिड रूपमा चाहिँ यो रिट्रिट हुँदै थियो होइन, यो पिग्लिँदै थियो र अब चाहिँ यो एकदम डेडै डिक्लेयर गरिसकेको छ, ओके? र क्लाइमेट चेन्जको एउटा इम्प्याक्टको रूपमा। र जुन हिमालयन रिजन छ, एन्टायर हिमालयमा चाहिँ यो चाहिँ एउटा मात्रै ग्लेसियर हो जसलाई चाहिँ ग्लोबल ग्लेसियर क्याजुअलिटी लिस्टमा हालेको छ। 2024मा यो प्रोजेक्ट लन्च भएको थियो र अब यसमा चाहिँ हिमालयको पनि एउटा glacier which is Yala glacier छ, यो चाहिँ अब डेड भइसकेको छ। र यसबाटै हामी बुझ्न सक्छौँ कि क्लाइमेट चेन्ज जुन छ, ग्लोबल वार्मिङ कतिको इम्प्याक्ट आइरहेको छ होइन। So this is it. The disappearance of glacier like Yala has global consequences. किन यसले अब accelerating sea level rise, increasing global warming due to loss of the albedo effect, disrupting water cycle, natural डिजास्टरहरू trigger हुन्छ यसले, जस्तो GLOF glacial lake outburst flood जुन हाम्रो लोनाक लेक होइन 2023मा जुन आउटबर्स्ट भएको थियो त्यस्तो हुनसक्छ अब। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब यो एकदमै कन्सर्निङ न्युज छ, ओके। सो येला ग्लेसियर नेपालमा, यो तपाईँले याद गर्नुहोस्। Next, Indian grand master R Praggnanandhaa wins Superbet chess classic in Romania. So Indian grand master R Praggnanandhaa होइन, उहाँ चेस प्रोडिजी हुनुहुन्छ इन्डियाको, हामीले धेरैपल्ट उहाँलाई न्युजमा हेरेको छौँ र उहाँले सुपर बेट चेस क्लासिक भन्ने एउटा टुर्नामेन्ट चाहिँ रोमानियामा यो जितेको छ। It's his first ever tournament victory, okay. So यो याद गर्नुहोस्, सुपर बेट चेस क्लासिक कसले जित्यो? आर प्रज्ञानन्दाले, ओके। नेक्स्ट, ओके, अघि हामीले नीरज चोपडाको कुरा गरेको थियौँ र उहाँले जुन प्यारिस ओलम्पिकमा सिल्भर जितेको थियो र त्योभन्दा अगाडि टोकियो ओलम्पिकमा उहाँले के जित्नु भएको थियो भन्दाखेरि चाहिँ गोल्ड जित्नु भएको थियो होइन। हो त्यति बेला चाहिँ उहाँको अब जुन ज्याभलिनको लेन्थ छ होइन, कति टाढासम्म ज्याभलिन फ्याँकेको थियो भन्दाखेरि जुन 2020मा टोकियो ओलम्पिक्स भएको थियो, ओके, 2020मा त्यहाँ चाहिँ उहाँको जुन फाइनल जुन विनिङ थियो नि, जसले गर्दा उहाँले गोल्ड जितेको थियो, that was 87.958 meters थियो होइन, भनेपछि 90 पुगेको छैन। त्यहाँबाट फेरि 2024मा जसमा उसले प्यारिस ओलम्पिक्समा सिल्भर मेडल जित्नुभयो, त्यहाँनिर उहाँको जुन थ्रो थियो त्यो थियो 89.45 meter, close to 90, तर उहाँले सिल्भर मेडलमा चाहिँ जित्नुभयो किनकि अर्सद नदिम जो पाकिस्तानको थियो उहाँले 92.97 meter throw गरेको थियो होइन। सो यो थियो। तर मतलब अहिलेसम्म चाहिँ नीरज चोपडाले आफ्नो 90 मिटर मार्क चाहिँ क्रस गर्नु सकेको थिएन, तर उहाँले चाहिँ के गर्यो, फर्स्ट टाइम चाहिँ उहाँले आफ्नो 90 मिटर बेरियर क्रस गर्नुभएको छ र 90 मिटर चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ जुन दोहा डायमन्ड लिग छ 2025, एकदमै प्रेस्टिजियस लिग हो यो पनि, होइन? र उहाँले चाहिँ 90.23 उहाँले थ्रो गर्यो, होइन? र उहाँले यो थ्रो गरेर चाहिँ आफ्नो 90 मिटरमा क्रस गरेको छ, होइन? सो सेकेन्ड पोजिसन हासिल गरेको छ नीरज चोपडाले। फर्स्ट पोजिसन जुलियन वेबर छ जर्मनीको, 91.06, but the best part is he have crossed his 90 meter mark, okay? So यो छ। Next. Okay, next news is there is one tournament known as FA Cup. FA Cup भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ Football Association Challenge Cup. It's the oldest national football competition in the world. र यो जुन टुर्नामेन्ट छ 2025 FA Cup, it has been won by Crystal Palace, okay? यो टिमले जितेको छ, defeating Manchester City, okay? So Crystal Palace have won this cup, okay? Simple. Next, तमिलनाडुको LR Srihari has become India's 86th Grand Master. So यसलाई तपाईँले स्टार मार्क लगाउँदा हुन्छ, ओके? यो आउन सक्छ। सो इन्डियाको 86th grand master चाहिँ को भएको छ? एलआर हरि, तमिलनाडुको, ओके? 85th चाहिँ को थियो भन्दाखेरि चाहिँ 85th was P Shyam Nikhil, okay? P Shyam Nikhil जो तमिलनाडुबाटै थियो, okay? So P Shyam Nikhil was the 85th chess grandmaster and LR Hari is the 86th chess grandmaster. Okay, so hope it's clear. Next is President Murmu pays tribute to Neelam Sanjeeva Reddy on his birth anniversary. अब नीलम सञ्जीव रेड्डी चाहिँ को हो भन्दाखेरि चाहिँ he was the sixth president of India, okay? अब यो करेन्ट अफेयर्स पोइन्टले त इम्पोर्टेन्ट छैन, तर स्ट्याटिक पोइन्टले चाहिँ इम्पोर्टेन्ट छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लिस्ट अफ प्रेसिडेन्ट, ओके? अहिलेसम्म इन्डियाको 15जना प्रेसिडेन्ट भइसक्नु भएको छ र यो लिस्टबाट धेरैवटा क्वेसन आउँछ। For example, first president of India, I think everybody knows, it's Doctor Rajendra Prasad, होइन? 1950देखि 1962सम्म। सो फर्स्ट प्रेसिडेन्ट पनि हो doctor Rajendra Prasad and the only one to serve two terms. दुईवटा टर्म सर्भ गर्ने प्रेसिडेन्ट पनि को हो? डक्टर राजेन्द्र प्रसाद नै हो। अब अरू सबैले एकैजना, मतलब एउटै टर्म मात्रै सर्भ गरेको छ and he is also the longest serving president, okay? So तिनटै, फर्स्ट प्रेसिडेन्ट पनि, only one to serve two terms अनि लङ्गेस्ट सर्भिङ प्रेसिडेन्ट पनि को नै हो? राजेन्द्र प्रसाद नै हो। Next is Doctor Sarvepalli Radhakrishnan, जसको 5th September, जसको जन्मदिनमा हामी टिचर्स डे पनि मनाउँछौँ, होइन? Doctor Sarvepalli Radhakrishnan was the first vice president of India and first vice president to become president, okay? Second president, first vice president and the vice president to become president was Sarvepalli Radhakrishnan है। यो याद छ प्रायलाई। थर्डमा Doctor Zakir Hussain, third president. He was the first Muslim president in and he died in office, okay? उहाँको कार्यकालमै उहाँको निधन भएको थियो, ओके? सो यो तिनवटा। त्यहाँबाट फोर्थमा भिभी गिरी, फिफ्थमा फखरुद्दिन अली अहमद र सिक्स्थमा नीलम सञ्जीव रेड्डी, जसको ट्रिब्युट अहिले भर्खर हामीले पढ्यौँ। Seventh president was Giani Zail Singh and he was the first Sikh president, okay? Giani Zail Singh was first Sikh president and seventh president, okay? So Sikh president चाहिँ जियानी जायल सिंह। फर्स्ट सिख प्राइम मिनिस्टर को? मनमोहन सिंह, होइन? सो यसरी त्यहाँबाट R Venkataraman, eighth president, Shankar Dayal Sharma, ninth president. Senior photo journalist P Shivakumar passes away at 66. So 66 वर्षको उमेरमा एकजना फोटो जर्नलिस्टको निधन भएको छ। अब यो जस्ट हेरिराख्नुहोस्। Now this is important. Anurag Bhushan has been appointed as India's ambassador to Sweden. Okay, so स्वेडेनमा इन्डियाको एम्बेसडर को हुनुभएको छ? अनुराग भूषण हुनुभएको छ। Okay, here you can see his image. So hope it's clear. Now this is again very important. Sarvam AI भन्ने एउटा एआई स्टार्टअप छ। सर्वम एआईले चाहिँ एउटा बुलबुल भर्जन 2 भनेर चाहिँ एउटा text to speech model launch गरेको छ। So Indian AI startup Sarvam has launched its text to speech model Bulbul version 2, जसले चाहिँ 11वटा ल्याङ्ग्वेज सपोर्ट गर्छ and is designed to produce realistic Indian accent. एकदम इन्डियन मान्छे नै जस्तो बोली गर्ने चाहिँ एउटा एआई जुन टेक्स्ट टु स्पिच मोडल सर्वम एआईले लन्च गरेको छ, जसको नाम चाहिँ के हो? बुलबुल 2। ओके, यो चाहिँ इन्डिया एआई मिसन जुन छ गभर्मेन्ट अफ इन्डियाको, त्यो अन्तर्गत यो चाहिँ जुन सर्वम एआई छ, त्यसलाई सिलेक्ट पनि गरिएको थियो, okay, to develop country's first sovereign large language model. Okay, so बुलबुल 2 तपाईँले याद राख्नुहोस्, कसले बनाएको? सर्वम एआईले। ओके, 11वटा भाषामा र रियलिस्टिक इन्डियन एक्सेन्ट यसले प्रड्युस गर्छ। नेक्स्ट is एउटा अवार्ड छ क्रेफोर्ड फन्ड मेडल अवार्ड भन्ने र 2024को लागि यो अवार्ड चाहिँ एग्रिकल्चर साइन्टिस्ट कदमबोट सिद्दिकीलाई दिइँदैछ for notable contribution in the Indian international agriculture research. Okay, he's from Thrissur, Kerala. र सिम्पल, अब यो त्यस्तो डरलाग्दो आइबस्ने त होइन, तर यो याद चाहिँ गरिराख्नुहोस्। Okay, Crawford Fund Medal Award given to Kadambot Siddique. Indian coast गार्डले operation Olivia भनेर लन्च गरेको छ to protect olive ridley turtles. Okay, olive ridley turtle, जसको आइयुसिएन स्टेटस जुन छ, भल्नरेबल छ। ओके, आइयुसिएन स्टेटस भल्नरेबल छ। सो आइयुसिएन भनेको के हो? International Union of Conservation of Nature, होइन? सो त्यसले जति पनि अब स्पिसिजहरू छ, त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिज गरेको हुन्छ नि, होइन? जस्तो कि अब कि त कुनै एक्सटिङ्क्ट हुनसक्छ, होइन? त्यहाँबाट अर्को छ इन्डेन्जर्ड, त्योभन्दा अगाडि क्रिटिकल्ली इन्डेन्जर्ड, अनि लास्टमा भल्नरेबल भनेर अब यसरी के हुन्छ, ट्याग गरेको हुन्छ। सो त्यस्तै पाराले यो जुन ओलिभिया टर्टल छ, ओलिभिया रिडले टर्टल, यो चाहिँ भल्नरेबल स्टेटस छ र एउटा अपरेसन लन्च गरेको छ इन्डियन कोस्ट गार्डले, Operation Olivia, to protect this turtles. Okay, next, National Commission for Women, एनसिडब्लुले एउटा प्रोग्राम लन्च गरेको छ क्याम्पस कलिङ भनेर। ओके, यो चाहिँ स्टुडेन्ट्सहरूलाई एम्पावर गर्नुको लागि प्रोग्राम हो। यो चाहिँ इन कोलाबोरेसन विथ युवा मन्थन। युवा मन्थन भन्ने एउटा अलरेडी युथ डेभलपमेन्ट प्लेटफर्म छ, त्योसँग कोलाबोरेट गरेर चाहिँ नेसनल कमिसन फर वुमनले क्याम्पस कलिङ भन्ने एउटा प्रोग्राम लन्च गरेको छ। ओभर 1000 कलेज एन्ड युनिभर्सिटिजमा यसले रिच आउट गर्नेछ and this is to combat gender based discrimination, harassment and cyber crimes. Okay, so यो सोधिनु सक्छ इक्जाममा, so mark it as important. Campus Calling launched by National Commission for Women. Next is उत्तर प्रदेशले इन्डियाको फर्स्ट जङ्गल सफारी लन्च गरेको छ भाया भिस्टाडोम ट्रेन। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ 180 डिग्री, मतलब वरिपरिबाट यहाँ तपाईँले अब नक्सामा पनि देख्नुहुँदैछ, एकदम अब ग्लास हुनेछ, मतलब वरिपरिबाट देखिनेछ। र यो चाहिँ कतर्नियाघाट वाइल्ड लाइफ स्याङ्चुरी अनि दुधवा टाइगर रिजर्भ, यो जग्गाबाट एउटा सिनिक लिङ्क, मतलब यो ट्रेन यहाँबाट पास हुनेछ, अब एकदमै ट्रान्सपेरेन्ट हुन्छ र त्यसबाट चाहिँ अब जुन जति पनि विशेष गरेर टुरिस्टहरूको लागि बनाइएको, होइन, र जुन त्यो जर्नीको टाइममा चाहिँ एउटा प्यानोरामिक भ्यू पाउनेछ वाइल्ड लाइफ अनि नेचरको टुरिस्टहरूले। ओके, यो कोचको नाम छ भिस्टाडोम कोच। ओके, सो यो चाहिँ कहाँनिर? उत्तर प्रदेशमा। Okay, Vistadome train, first jungle safari. Next, okay, यहाँनिर वाइल्ड लाइफ स्याङ्चुरी छ, त्यसको डिटेल्स दिएको छ, जस्तो कि कतर्निया घाट वाइल्ड लाइफ स्याङ्चुरी, ओके, उत्तर प्रदेशमा छ। त्यहाँबाट दुधवा टाइगर रिजर्भ, यो पनि उत्तर प्रदेशमै छ। दुधवा टाइगर रिजर्भमा चाहिँ तिनवटा छ फेरि, Dudhwa National Park, which is the only national park in Uttar Pradesh. Okay, त्यसमा किसानपुर वाइल्ड लाइफ स्याङ्चुरी पनि छ, कतर्निया घाट वाइल्ड लाइफ स्याङ्चुरी, र यो तिनटै चाहिँ केमा छ भन्दाखेरि चाहिँ दुधवा टाइगर रिजर्भमा छ। ओके, सो यो तपाईँले याद राख्नुहोस्। Next, okay, this is important. Jharkhand हाइकोर्टले चाहिँ मिट अनि एल्कोहल ब्यान गरेको छ, डल्लै स्टेटमा होइन, मरङ बुरु पर्सन्त हिल्समा मात्रै। ओके, कुन चाहिँ स्टेटले भन्दा झारखण्ड हाइकोर्टले, मतलब मरङ बुरु, जसको अर्को नाम पर्सन्त हिल्स पनि हो। यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सन्तल आदिवासी र जैन कम्युनिटीको एउटा कन्फ्लिक्ट थियो। ओके, त्यसको रिजल्टमा चाहिँ हाइकोर्टले यो डिसिजन लिएको। जुन यो पर्सन्त हिल छ, यो चाहिँ जैनहरूको लागि एउटा सेक्रेड साइट हो, जहाँ चाहिँ अब जुन जैनहरूको अब तीर्थाङ्कर भनिन्छ नि, होइन, लास्ट तीर्थाङ्कर महावीर हो। त्यस्तै पाराले अब जम्मा गरेर 24जना तीर्थाङ्कर हुनुहुन्थ्यो। 24जनामा चाहिँ 20जनाले चाहिँ यही हिलमा, पर्सन्त हिलमै निर्वाण एटेन्ड गरेको भनेर मानिन्छ। ओके, र यसमा 40वटा जस्तो जैन टेम्पल पनि छ। And Jain, as we all know, they are strictly vegetarian, होइन, स्ट्रिक्टली भेजिटेरियन हो जैन मान्छेहरू, होइन। जैन फुड भनेर अब हामी अलग्गै रेस्टुरेन्टतिर देख्छौँ नि, होइन, एकदमै pure veg. So that is the reason अब एउटा जैन कम्युनिटीको सेन्टिमेन्ट्स जोडिएको छ यो पर्सन्त हिलबाट, जुन चाहिँ झारखण्डमा छ। That is the reason that Jharkhand High Court have imposed the ban, okay? र यहीँनिर चाहिँ जुन यो मरङबुरु पर्सन्त हिल छ, यहाँनिर एउटा फेस्टिभल हुन्छ, लुगुबुरु फेस्टिभल भनेर। यो पनि तपाईँले याद राख्नुहोस्। लुगुबुरु फेस्टिभल कुन स्टेटको भनेर सोध्यो भने यो चाहिँ कहाँको भन्दाखेरि चाहिँ झारखण्डको हो भनेर तपाईँले याद गर्नुहोस्। Okay, so hope it's clear. Next, okay, next is अहिले हामीले झारखण्डको पढ्यौँ। Now the next state is Chhattisgarh. छत्तिसगढमा एउटा मटकु आइल्यान्ड भन्ने छ। यो चाहिँ अब हाइकोर्टले यसलाई अन्डर वाच राखेको छ फर हेरिटेज प्रोटेक्सन। ओके, यसलाई मटकु द्वीप भनेर पनि भनिन्छ। So the Chhattisgarh High Court have been closely monitoring development work on Matku Island due to its rich cultural and historical significance. Okay, यो जुन आइल्यान्ड छ, it's located in the bank of Shivnath River in Bilaspur district. Okay, र यो अब मटकु चाहिँ अब यो फ्रग लाइक सेप भएर चाहिँ यसलाई अब मटकु भनेको र यसलाई केदार तीर्थ पनि भनिन्छ, हरिहर क्षेत्र केदार द्वीप भनेर। ओके, सो यहाँ चाहिँ 19वटा एक्सकाभेटेड टेम्पल्स अनि एन्सियन्ट आइडल्स छ, शिवको, गणेशको, शिव पार्वतीको। ओके, र यहीँनिर चाहिँ मसिही मेला पनि हुन्छ। भनेपछि मसिही मेला कुन स्टेटमा हुन्छ? छत्तिसगढमा हुन्छ। यो तपाईँले याद राख्नुहोस्। नेक्स्ट, ओके, नेक्स्ट is दिल्लीमा, that is south दिल्लीमा एउटा Mehrauli National Park, Mehrauli Archaeological Park छ। Okay, not National Park, Mehrauli Archaeological Park. र यसमा चाहिँ एउटा राजो की बाउली भन्ने स्टेप वेल छ। त्यसलाई अब कन्जर्भेसनको लागि चाहिँ मतलब एउटा रिस्टोरेसन भएको छ। ओके, यो राजो की बाउली, okay, it's a 16th century step well. यहाँ तपाईँले नक्सा पनि देख्नुहुँदैछ। ओके, सो यसको चाहिँ रिस्टोरेसनको काम चल्दै थियो। यो चाहिँ World Monuments Fund India, WMFI अनि टिसिएस फाउन्डेसन मिलेर गर्दैछ आर्कियोलोजिकल सर्वे अफ इन्डियासँग। ओके, सो यो चाहिँ अब कहाँनिर छ? साउथ दिल्लीमा छ। यसको रिस्टोरेसन भएको छ। यो दौलत खानले बनाएको थियो 1506 एडीमा। ओके, सिकन्दर लोदीको, जुन त्यति बेला अब मुगल नआइकनको कुरा हो यो। Okay, so this is Lodi era architecture यो मेहरौलीमा ओके, मेहरौलीमा Mehrauli, sorry, Archaeological Park. Okay, so यो याद गर्नुहोस्। नेक्स्ट, ओडिसामा एउटा गोट, ओके, बाख्राको एउटा ब्रिड छ, which is Narayan Patna goat भनेर भनिन्छ। यो चाहिँ अब ओडिसाको इस्टर्न घाट्समा पाइन्छ र यसलाई चाहिँ अब जुन यो नारायण पटना गोट छ, अब यो एक्सटिङसनको एउटा कगारमा छ। ओके, नन डिस्क्रिप्टिभ ब्रिड हो, traditionally reared by the tribal communities र अनसाइन्टिफिक क्रस ब्रिडिङ अनि अफिसियल रिकग्निसन यसले नपाएकोले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ मतलब जोगाउने भनेर एउटा कुरा चल्दैछ। ओके, सो नारायण पटना गोट तपाईँले याद गर्नुहोस्। नेक्स्ट is एउटा ग्लेसियर छ and the name of the glacier is Perito Moreno Glacier र यसलाई वाइट जाइन्ट पनि भन्छ र यो कहाँनिर छ भन्दाखेरि चाहिँ अर्जेन्टिनामा छ। ओके, सो अर्जेन्टिनाको जुन यो पेरितो मोरेना ग्लेसियर छ, जसलाई वाइट जाइन्ट भनिन्छ, it is crumbling. अघि हामीले येला ग्लेसियर हेरेको थियौँ नि नेपालमा, होइन? त्यो एक्सटिङ्क्ट भइसकेको छ। त्यस्तै पाराले एउटा अर्को ग्लेसियर छ। अब यो एक्सटिङ्क्टै त भएको छैन, तर यो चाहिँ अब because of climate impact यो चाहिँ के हुँदैछ? रिट्रिट हुँदैछ, मतलब यो सानो हुँदैछ यसको साइज। ओके, सो it's अब पहिला चाहिँ के थियो, यसको इनर्मस साइजले गर्दाखेरि चाहिँ it's the vital fresh water source for Argentina. Okay, so it is a part of Los Glaciares National Park, which is a UNESCO World Heritage Site. Santa Cruz प्रोभिन्समा पर्छ अर्जेन्टिनाको, तर यो चाहिँ अब क्रम्बल हुँदैछ। Perito Moreno Glacier, Argentina's crumbling white giant. Iran र अजरबैजानले एउटा जोइन्ट मिलिट्री एक्सर्साइज कन्डक्ट गरेको थियो, आरएस 2025। ओके, आरएस 2025, किनकि अहिले अब इरान र इजरायलको वार निकै चल्दैछ। सो इरानसँग रिलेटेड अब यो यस्तो न्युजहरू इम्पोर्टेन्टै हुन्छ। जस्ट रिड चाहिँ तपाईँले गरिराख्नुहोस्। ओके, नेक्स्ट, फोर्ब्स इन्डियाको जुन हाइएस्ट पेड एथलिट्सको लिस्ट छ, त्यसमा टप गरेको छ कसले भन्दाखेरि चाहिँ क्रिस्टियानो रोनाल्डो, होइन? पोर्तुगल प्लेयर, तर उहाँ कुन टिमबाट खेल्नुहुन्छ क्लब वाइज भन्दाखेरि चाहिँ रियल मड्रिडबाट, म्यान्चेस्टर युनाइटेड स्टार पनि हो। He has topped Forbes 2025 list of world's highest paid athlete for the third consecutive year. Okay, एकदमै अब हाइएस्ट पेड एथलिटमा चाहिँ को हुनुहुन्छ? क्रिस्टियानो रोनाल्डो। अरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, क्रिस्टियानो रोनाल्डो, त्यहाँबाट सेकेन्डमा हुनुहुन्छ स्टेफन करी, त्यहाँबाट टाइसन फ्युरी। ओके।
फोर्थमा मात्रै लियोनल मेस्सी छ। ओके, सो यो तपाईँले लिस्ट यहाँनिर हेर्दा पनि हुन्छ। सो हाइएस्ट पेड एथलेटमा चाहिँ क्रिस्टियानो रोनाल्डो आउँछ। एसएएफएफ च्याम्पियनसिप भन्ने भएको थियो, साउथ एसियन फुटबल फेडरेसन भन्छ यसलाई होइन, एसएएफएफ। यसको अन्डर 19 च्याम्पियनसिप 2025 इन्डियाले जितेको छ। Okay, so India have won this under 19 SAFF championship. Okay, हराएको कसलाई छ? बङ्गलादेश। ओके, सो सिधै सोधिनु सक्छ कहाँ भएको थियो यो म्याच भनेर सोध्यो भने गोल्डन जुब्ली स्टेडियम युपियामा, जुन चाहिँ कहाँ छ? अरुणाचल प्रदेशमा छ, मतलब इन्डियामै भएको थियो यो म्याच, इन्डियाले जित्यो। र एसएएफएफको पनि अब डिफ्रेन्ट च्याम्पियनसिपहरू हुन्छ, यो अन्डर 19 च्याम्पियनसिप हो। Okay, it has been won by India defeating Bangladesh, held in Arunachal Pradesh. The final match was held in Arunachal Pradesh. So hope it is clear. Okay, there is another important day May 20मा। मे 20मा चाहिँ के मनाइन्छ भन्दाखेरि चाहिँ बी डे भनेर मनाइन्छ। Okay, World Bee Day. Okay, World Bee Day, it's observed on May 20. Okay, for the importance of vital role of bees and other pollinator. Okay, यसपालिको theme के थियो? Bee inspired by nature to nourish us all. Okay, यो May 20 World Bee Day. So यो भयो। Next is International Tea Day May 21मा मनाइन्छ। ओके, सो याद गर्न सजिलो भयो नि, 20 is bee day, 21 is tea day. Okay, so यसरी याद गर्नु पनि सजिलो। बी डेको बादमा टी डे आयो। टी डे भनेको it's for tea, okay, चियासँग related. So first 2005मा observe गरिएको थियो, though it was first observe in 2005, officially चाहिँ 2019मा मात्रै डिक्लेयर गरेको। ओके, मे 21लाई इन्टरनेसनल टी डे। अब यसको जुन किन चाहिँ यो मनाइन्छ, you can just pause the screen. Okay, another is National Anti Terrorism Day, यो पनि मे 21। ओके, टी डेसँगै तपाईँले यसरी याद गर्दा 20 is bee day and 21 is tea day with terrorism. Okay, यसरी तपाईँले याद गर्दा भयो। ओके, टी टेरोरिजम 21 यसरी याद गर्नु सजिलो नि होइन। टी टेरोरिजम 21, मतलब टी डे पनि 21, टेरोरिजम एन्टी टेरोरिजम डे पनि 21। यो चाहिँ मे 21, 1991मा चाहिँ राजीव गान्धी जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँको हत्या भएको थियो नि होइन बम ब्लास्टमा। सो त्यही दिनलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एन्टी टेरोरिजम डे मनाउँछौँ। ओके, एउटा अबिचुरी छ, डक्टर एमआर श्रीनिवासन जो फर्मर एटोमिक एनर्जी कमिसनको चेयरम्यान हुनुहुन्थ्यो, उहाँको निधन भएको छ। Okay, so more details you can see in the screen. Next, Jayant Narlikar जो एकजना नोटेड एस्ट्रोफिजिस्ट हुनुहुन्थ्यो उहाँको निधन भएको छ। Mizoram becomes India's first fully literate state under Ullas. This is very very important. तपाईँले यसलाई स्टार मार्क लाउँदा हुन्छ। उल्लास भन्ने एउटा इनिसिएटिभ छ। अब उल्लासको फुल फर्म चाहिँ के हो भन्दाखेरि चाहिँ understanding life long learning for all in society. सिधै फुल फर्म पनि सोधिनु सक्छ उल्लास। ओके, र फर्स्ट फुल्ली लिटरेट स्टेट यो स्किम अन्तर्गत चाहिँ अब केरला भनिन्छ, तर यो स्किम स्पेसिफिकको कुरा हुँदैछ। यसमा चाहिँ first fully literate state under Ullas initiative is Mizoram. Okay, Mizoram which is the north eastern state. यहाँ चाहिँ लिट्रेसी रेट 98.02 रहेको छ। ओके, सो यसमा चाहिँ पाँचवटा की कम्पोनेन्ट हुन्छ उल्लास स्किमको, foundational literacy, numeracy, critical life skills, basic education, vocational skill अनि कन्टिन्युइङ एजुकेसन। अब कतिवटा कम्पोनेन्ट हुन्छ यस्तो पनि सोध्छ। ओके, उल्लास स्किम चाहिँ 2022देखि 2027सम्मको लागि इम्प्लिमेन्ट गरिएको। ओके, र नेसनल एजुकेसन पोलिसी 2020सँग अलाइन्ड छ यो स्किम। ओके, र यसमा चाहिँ कुन चाहिँ स्टेट चाहिँ टप भएको छ first fully literate state under Ullas, it's Mizoram with 98.02% literacy. Okay, next, तेलङ्गानाको chief मिनिस्टरले एउटा स्किम लन्च गर्नुभएको छ, इन्दिरा सौरा गिरी जला विकसम। ओके, जल विकसम, जल भनेको पानी होइन, यो चाहिँ इरिगेसनसँग रिलेटेड एउटा स्किम हो। तेलङ्गाना चिफ मिनिस्टर ए रेवन्त रेड्डीले लन्च गर्नुभएको। कहाँबाट? Macharam village, Nagar Kurnool district. Okay, to provide free solar powered irrigation pump to 2.1 lakh tribal farmers. Okay, so irrigation pump, so it's basically related to irrigation. कुन चाहिँ स्टेटले? तेलङ्गानाको चिफ मिनिस्टर। स्टेट गभर्मेन्टको स्किम हो, हामी जस्ट के को लागि कुन चाहिँ स्किम र कुन चाहिँ स्टेटले त्यो माथि याद गर्छौँ। Okay, next, India plans new sea route to north east via Myanmar bypassing Bangladesh. So एउटा नयाँ सी रुट बनिँदैछ बे अफ बेङ्गलको थ्रुबाट, यो चाहिँ नर्थ इस्टमा। ओके, कहाँदेखि कहाँसम्म भन्दाखेरि चाहिँ न्यू Highway from Shillong, Meghalaya to Silchar, Assam as a part of this multimodal transport project connecting to Myanmar. Okay, this initiative aims to establish a sea route to Kolkata by bypassing Bangladesh. So यो जस्ट तपाईँले हेरिराख्नुहोस्। Next, Kaladan multimodal transit transport project छ। यो एउटा स्ट्राटेजिक इन्फ्रास्ट्रक्चर हो इन्डियाले इनिसिएट गरेको र यो पनि कहाँदेखि कहाँ भन्दाखेरि चाहिँ कोलकातादेखि म्यानमार, मतलब यो दुईवटा न्युज रिलेटेड छ। यो India plans new sea route to North East via Myanmar र यो Kaladan multimodal transit transport project is also related to this. Okay, इन्डियाको एउटा पोलिसी छ एक्ट इस्ट पोलिसी, यसको अन्तर्गत यो डल्लै स्किमहरू, ओके, यो प्रोजेक्ट्सहरू एक्ट इस्ट पोलिसी। हरियाणाको युट्युबर एकजना, यो अस्ति हामीले न्युज सुनेको थियौँ होइन, अपरेसन सिन्दुर जब भयो त्यति बेला चाहिँ हरियाणाको एउटा युट्युबर who is ज्योति रानी, उहाँलाई एरेस्ट गरिएको थियो किनकि उहाँले चाहिँ आफ्नो हाम्रो इन्डियाबाट चाहिँ जति पनि सेन्सिटिभ इन्फर्मेसनहरू छ त्यो चाहिँ पाकिस्तानी हाई कमिसनलाई लिक गर्दै थियो। त्यही कारणले चाहिँ अफिसियल सिक्रेट एक्ट 1923 को सेक्सन 152 द्वारा चाहिँ उहाँलाई एरेस्ट गरिएको छ। ओके, सो नाम याद गर्नुहोस्, Jyoti Rani, for leaking sensitive information she has been arrested. Next, okay, another important news, यसलाई पनि तपाईँले स्टार मार्क गर्दा भयो। कमिल इद्रिस चाहिँ first prime minister of Sudan since 2023 civil war. So सुदानमा 2023 अप्रिलमा जुन एउटा सिभिल वार ब्रेक भएको थियो, ओके, त्यहाँदेखि यता चाहिँ सुदानमा कुनै पनि लिडरसिप थिएन राम्रो र अब चाहिँ for the first time since that Kamil Idris चाहिँ अब नयाँ प्राइम मिनिस्टर हुनुभएको छ सुदानको। ओके, सुदानको क्यापिटल खार्तोम हो, करेन्सी सुदानिज पाउन्ड हो। ओके, सो यो तपाईँले याद गर्नुहोस्। नेक्स्ट, इन्डोनेसियामा माउन्ट लिवोतोबी लाकी लाकी एरप्ट भएको छ। ओके, भोल्क्यानिक एरप्सन हो। इन्डोनेसियामा प्रायः जस्तो भोल्क्यानिक एरप्सन भइ नै रहन्छ र यो चाहिँ अब पेसिफिकको जुन फेमस रिङ्स अफ फायर जुन हुन्छ नि, यसमा भोल्क्यानो भइरहने एउटा एरिया डिजिग्नेट गरेको छ पेसिफिकमा। सो त्यसमा चाहिँ अब यो पर्छ माउन्ट लिवोतोबी लाकी लाकी। Okay, so more details in the screen. World's largest snake discovered in Amazon. So Amazon rain फरेस्टमा world's largest snake discover गरिएको छ 2024मा and the name of the snake is northern green anaconda. Okay, Eunectes akimia यसको साइन्टिफिक नाम हो। ओके, सो यो चाहिँ अराउन्ड 500 किलोग्राम, ओके, 5 क्विन्टलसम्मको यो स्नेक रहेछ, 7.5 मिटर लामो, ओके, झन्डै 25 फिटको snake. So it surpasses the previously known largest snake green anaconda. पहिला ग्रिन एनाकोन्डा थिएछ र अहिले चाहिँ in both size and weight यो नर्दर्न ग्रिन एनाकोन्डा चाहिँ it is the new largest snake found in Amazon forest. Okay, now coming to the last news and then we'll go to MCQs. First ever Khelo India Beach Games inaugurated in Diu. हामीले खेलो इन्डिया युथ गेम्स अघि हेरेको थियौँ होइन, खेलो इन्डिया युथ गेम्स KIYG, त्यो कहाँ भएको थियो भन्दाखेरि चाहिँ बिहारमा भएको थियो होइन। टप कुन चाहिँ स्टेटले गरेको थियो? महाराष्ट्रले। त्यस्तै पाराले खेलो इन्डियाकै एउटा अर्को गेम्स छ, खेलो इन्डिया बिच गेम्स, यो चाहिँ दिउमा इनोगुरेट गरिँदैछ। Okay, which is a union territory, Diu. छवटा यो बिच गेममा छवटा स्पोर्ट्स हुनेछ, beach soccer, beach volleyball, beach sepak takraw, beach kabaddi, pencak silat अनि open water swimming. Okay, so यसमा चाहिँ मलखम र टग अफ वार पनि नन मेटल डेमोन्स्ट्रेसन स्पोर्ट्सको रूपमा इन्क्लुड गरिँदैछ। सो कहाँ भएको थियो? दिउमा। So with this we complete all the news. Now let's discuss MCQs. So it's time for the session MCQs. So let us begin with the first MCQ. Okay, first question, what does the International Day of Light on 16 May commemorate? जुन 16 मेमा हामीले इन्टरनेसनल डे अफ लाइट पढेको थियौँ, त्यसले के कमेमोरेट गर्छ? Discovery of X-rays, launch of Hubble telescope, first successful operation of laser or invention of light bulb. So यो चाहिँ हामीले के हेरेको थियौँ? First successful operation of laser होइन। So this was the first question. Next, र हामीले 16 मेमै अघि एउटा इन्टरनेसनल डे अफ लाइट भयो, 16 मेमा हामीले नेसनल डेङ्ग्यू डे पढेको थियौँ होइन। नेसनल डेङ्ग्यू डेलाई स्प्रेड गर्नु चाहिँ कुन चाहिँ मस्किटो रेस्पोन्सिबल हो? एनोफिलेक्स, क्युलेक्स, एडिस, ओटाबेनस भन्दाखेरि चाहिँ करेक्ट आन्सर is Aedes mosquitoes होइन। सो यो पनि हामीले डिस्कस गरेको थियौँ। नेक्स्ट, Who co-founded National Endangered Species Day in 2006? यो सायद तपाईँले ध्यान दिनुभएको थिएन होला। हामीले 16th मेमै हेरेको थियौँ, तर थर्ड फ्राइडे अफ मे भनेको थियौँ नि, होइन? सो यो चाहिँ आन्सर के हुन्छ? डेभिड रबिन्सन अनि endangered species coalition. Okay, so यो त्यस्तो क्वेसन वाइज इम्पोर्टेन्ट छैन, तर अब थर्ड फ्राइडे अफ मे भनेर तपाईँले याद गरिराख्नुहोस्। Okay, next. Okay, this question is important. अघि हामीले बालुचिस्तान जुन पाकिस्तानबाट इन्डिपेन्डेन्ट बालुचिस्तानले डिक्लेरेसन गरिसकेको छ भनेको थियौँ नि, र बालुचिस्तान लिबरेसन आर्मीले 71वटा कोअर्डिनेटेड अट्याक गरेको थियौँ भन्यौँ। कुन अपरेसनको द्वारा गरेको थियो भन्दाखेरि चाहिँ कुन चाहिँ हो? यहाँ चारवटामा Operation Desert Storm, Operation Zarb e Azb, Operation Herof, Operation Thunderbolt. The answer is Operation Herof, होइन? अहिले तपाईँलाई सजिलो हुँदै होला, किनकि यो मैले अघि डिटेलमै भनेको थिएँ नि तपाईँलाई, होइन? सो अपरेसन हरोफ, बालुचिस्तान पाकिस्तानबाट चाहिँ लिबरेसन उहाँहरूले के गरेको छ, अनाउन्स गरिसकेको छ, होइन? Now next is, who is the first Hindu woman appointed as Assistant Commissioner in Balochistan? यो पनि हामीले जस्ट त्यसकै न्युजको बादमा पढेको थियौँ। सुमन कुमारी, वीरो कोहली, कशिश चौधरी, कृष्ण कुमारी। The correct answer is Kashish Chaudhary, होइन? First Pakistani Hindu woman to be appointed as Assistant Commissioner in Balochistan. Who won 2025 World Food Prize for Innovation in Sustainable Agriculture? ब्राजिलको थियो नि एकजना, होइन? नर्मन बोरलग जुन छ, नर्मन बोरलग त हामीले के पो पढेको थियौँ, जसले चाहिँ वर्ल्ड फुड प्राइज स्टार्ट गर्ने मान्छे हो भनेपछि यो त आन्सर हुन सक्दैन, होइन? Father of World Green Revolution. MS Swaminathan first World Food Prize पाउने मान्छे हो भनेपछि यो पनि हुन सक्दैन। The correct answer is Mariangela Hungria, होइन? ब्राजिलको हामीले को पढेको थियौँ? ब्राजिलको चाहिँ उहाँ को हुनुहुन्छ? जस्ट मिनट, या ब्राजिलको she is the microbiologist भनेर पढेको थियौँ, होइन? मरियान्जेला हङ्ग्रिया। सो यो भयो। नेक्स्ट, नीरज चोपडाले कुन अनरेरी ऱ्याङ्क पाएको छ टेरिटोरियल आर्मीमा? Major, captain, Lieutenant Colonel or Brigadier? The correct answer is Lieutenant Colonel, होइन? यो हामीले अघि हेरेको थियौँ, लेफ्टिनेन्ट कर्नल टेरिटोरियल आर्मीमा। So hope it's clear. Let's go to next question. Which ministry oversees Solar Energy Corporation of India? हामीले सेकीको जुन चेयरम्यान थियो, उहाँलाई टर्मिनेट गरेको छ भनेर भनेको थियौँ नि न्युजमा, होइन? सो कुन चाहिँ मिनिस्ट्रीले हेर्छ भन्दाखेरि चाहिँ अब सोलर एनर्जी हो भनेपछि अब यहाँ कन्फ्युजन हुनसक्छ, अब पावरले नै हेर्नु सक्छ, साइन्स एन्ड टेक जसले नै हेर्नु सक्छ, होइन? तर मेन चाहिँ अब सोलर भनिसक्दा न्यू एन्ड रिन्युएबल सोर्स हो नि त सोलर त, होइन? सो that's why यसको छुट्टै मिनिस्ट्री छ, MNRE, that is Ministry of New and Renewable Energy. Okay, so this is the ministry which oversees this corporation. Which film earned Robert Benton the Oscar for best direction? उहाँको निधन भएको थियो नि, होइन? अबिचुअरीमा हामीले पढेको थियौँ यो नाम। सो कुन चाहिँ film? Places in the Heart, Nobody's Fool, Kramer versus Kramer, Still on the Night. The correct answer is Kramer versus Kramer, होइन? यसले चाहिँ उहाँलाई अस्कर दिएको थियो एन्ड उहाँको निधन भइसकेको छ अहिले। Next, which tree does the GI tagged Sangri bean grow on? हामीले के पढेको थियौँ? साङ्ग्री बिन कहाँको? राजस्थानको जीआई ट्याग पाएको छ, होइन त? र साङ्ग्री बिन चाहिँ कुन चाहिँ ट्रीमा ग्रो गर्छ भन्दाखेरि चाहिँ state tree of Rajasthan, which is Khejri tree, होइन? खेजरी ट्री, जसलाई चाहिँ बिश्नोई कम्युनिटीले यसको डिफोरेस्टेसनलाई they discourage, होइन? यसको कटिङ डाउनलाई they discourage it. So हामीले त्यो पढेको थियौँ। So hope it is clear. Khejri ट्रीमा साङ्ग्री बिन्स ग्रो गर्छ। Okay, what is the flagship species of Sarap Chho Conservation Reserve? First of all त यो हामीले कुन चाहिँ स्टेटमा छ पढेको थियौँ? हिमाचल प्रदेशमा छ पढेको थियौँ, होइन? र यसमा चाहिँ कुन चाहिँ फ्ल्यागसिप स्पिसिस थियो भन्दाखेरि चाहिँ हामीले स्नो लेपर्ड छ भनेर पढेको थियौँ, होइन? So snow leopard, Sarap Chho Conservation Reserve in Himachal Pradesh, and it is the largest conservation reserve in India. Okay, so this is it. Where is the newly approved sixth semiconductor unit under India Semiconductor Mission to be established? It's in Jewar Airport, होइन? किनकि फर्स्ट चारवटा गुजरातमा थियो, त्यहाँबाट आसाममा fifth, sixth is in Uttar Pradesh, होइन? So Jewar Airport, the correct answer is YEIDA, near Jewar Airport in Uttar Pradesh. What was the primary objective of Operation Black Forest? Operation Black Forest हामीले नक्सलको अगेन्स्टमा पढेको थियौँ नि, होइन? एन्टी नक्सल अपरेसन हो यो। अनि यो चाहिँ छत्तिसगढ तेलङ्गाना बोर्डरमा छ। तर यहाँनिर अब नक्सलसँग रिलेटेड कुनै छ? फर्स्टमा A, rescue hostages held by Naxals, conduct joint training with the state police, B त होइन। Dismantle Naxal bases and neutralize leadership. अब ए र सीमा नक्सल नक्सल छ, तर हामीले हस्टेजको कहीँ पढेको थिएन। C is the correct answer. Okay, so dismantle Naxal bases and neutralize leadership. What is the main function of India's Akashteer system? Akashteer system भनेको के पढेको थियो हामीले? AI powered air defence and एयर डिफेन्स सिस्टम थियो नि, होइन? सो यसको आन्सर यहीँ तपाईँले देख्नुहुँदैछ, AI powered air defense and threat neutralization. Next, what is the main objective of UAE's blue residency visa? युएईको जुन ब्लू रेसिडेन्सी भिजा छ, त्यसको मेन अब्जेक्टिभ के थियो? To recognize and attract global sustainability contributors, होइन? जुन इन्भाइरोमेन्टको क्षेत्रमा उहाँले जुन काम गर्छ, त्यसको लागि चाहिँ युएईले ब्लू रेसिडेन्सी भिजा अन्तर्गत 10 सालको लागि भिजा दिँदै थियो, होइन, for 10 years, right? So यो हामीले पढेको थियौँ। Next, so hypertension day 17 मेमा थियो, होइन? सो त्यसको थिम के भयो? Measure your blood pressure accurately, control it, live longer. So hope it's clear. Which constitutional amendment led to Sikkim becoming 22nd state of India? This is very important. यसको यहाँ बोर्डमै तपाईँले आन्सर देखिहाल्नुभयो, 36th amendment, होइन? हामीले के पढेको थियौँ? 35th एमेन्डमेन्टमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सिक्किम एसोसिएट स्टेट भएको थियो 35th एमेन्डमेन्टमा। अनि 36th amendment चाहिँ के भयो भन्दाखेरि चाहिँ फुल स्टेट भएको थियो, होइन, 22nd state. So यो हामीले न्युजमा मजाले डिस्कस गरेको थियौँ। So hope it's clear. Next, where will the 17th BRICS summit be held? Rio de Janeiro, Brazil, होइन? रियो डी जेनेरियो ब्राजिलमा चाहिँ 17th BRICS summit हुनेवाला छ। Which corps conducted Teesta Prahar exercise? Trishakti Corps. यो जुन टिस्टा फिल्ड फायरिङ रेन्ज वेस्ट बेङ्गलमा भएको थियो, त्रिशक्ति कर्प्सले अर्गनाइज गरेको थियो। Where was the first exercise Rahat conducted? हामीले आसाममा राहत कन्डक्ट गरेको भनेर हामीले पढेको थियौँ, होइन? तर फर्स्ट एक्सर्साइज चाहिँ राजस्थानमा भएको थियो। ओके, सो यो त्यस्तो इम्पोर्टेन्ट छैन। Let's go to next question. Okay, this is important. Pushkar Kumbh भनेर हामीले उत्तराखण्डमा हुन्छ भनेको थियौँ नि, र पुष्कर कुम्भ चाहिँ एभ्री 12 इयर्समा हुन्छ, जस्ट लाइक कुम्भ मेला। ओके, सो पुष्कर कुम्भ चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ जब जुपिटर चाहिँ जेमिनी, जेमिनी भनेको मीन राशिमा पस्छ, होइन? सो यो थियो कुम्भ, पुष्कर कुम्भसँग रिलेटेड, उत्तराखण्डमा हुन्छ। ओके, उत्तराखण्डमा, यो याद गर्नुहोस्। Next, which artwork earned Rehmat Patel the Lalit Kala Akademi Award? यो कर्नाटकाको अवार्ड थियो, मध्य मणिरागा, यो छोडिदिनुहोस्। What is the expected speed capacity of 6G technology? 1 terabit per second, एक सेकेन्डमा 1 टेराबिट। ओके, यो अब इन्सेन स्पिड हो 6G आयो भने। यो हामीले कहाँ पढेको थियौँ भन्दाखेरि चाहिँ इन्डियाले one of the six patent filers for 6G, होइन, त्यसमध्ये एउटा चाहिँ के पनि हो, इन्डिया पनि हो भनेर हामीले पढेको थियौँ। Which Indian university suspended MOU with Turkey's INONU? Jawaharlal Nehru University, होइन, जेएनयुले। किन? टर्कीले पाकिस्तानलाई सपोर्ट गरेको थियो नि त। In which year Al Aila recognized by UNESCO as a part of intangible cultural heritage by humanity? 2014मा। यो हामीले कहाँ पढेको थियौँ भन्दाखेरि चाहिँ युएईमा चाहिँ जुन डोनाल्ड ट्रम्प गएको थियो, त्यहाँनिर चाहिँ युएईले चाहिँ यो अल एला डान्सले चाहिँ स्वागत गरेको थियो। ओके, युनेस्को इन्ट्यान्जिबल हेरिटेज रहेछ यो। नेक्स्ट, खेलो इन्डिया युथ गेम्स मैले अघि पनि डिस्कस गर्दै थिएँ, बिहारमा भएको थियो तर महाराष्ट्रले टप गर्यो। ओके, म्यास्कट के थियो? गजसिम्हा थियो। खेलो इन्डिया युथ गेम्सको म्यास्कट गजसिम्हा थियो। सो यो म्यास्कट पनि याद गर्नुहोस्। Which football club won 28th La Liga title? बार्सेलोनाले जितेको थियो 28th La Liga title. Okay, 59th Jnanpith Award, Vinod Kumar Shukla. हामीले 58thमा चाहिँ जगद्गुरु रामभद्राचार्य संस्कृतको लागि भनेर हामीले पढेको थियौँ। त्यहाँबाट 58thमै गुलजार पनि पढेको थियौँ उर्दूको लागि, होइन? तर 59thको पनि एनाउन्समेन्ट अस्ति भइसकेको छ र Vinod Kumar Shukla and he's for Hindi. Okay, so this is it. Next, which Indian satellite mission failed on 18 May? It's EOS 09, होइन? यो सेटेलाइट फेल भएको थियो, यहाँ हामीले पढेको थियौँ। Next, what is the purpose of Ek Desh Ek Dhadkan campaign? To honor the national brave hearts, होइन? एक देश एक धड्कन क्याम्पेन, जति पनि कल्चरल साइट्सहरू छ इन्डियाभरि, त्यो सबैलाई चाहिँ ट्राई कलरले लाइट गर्ने, होइन? यो हामीले यो एक देश एक धड्कन क्याम्पेनको यसमा मिनिस्ट्री अफ कल्चरले यो क्याम्पेन लन्च गरेको। Under which operation are all Indian all party delegation being sent to engage with key nation? यो हामीले पढ्यौँ अघि, अपरेसन सिन्दुर, होइन? सातवटा पार्टीको डेलिगेट्सहरू जानुभएको थियो। Next, which state secured the highest number of individual Sansad Ratna Awards, Maharashtra, होइन? यो नै हामीले पढेको थियौँ। Under which article did President Murmu seek Supreme Court's opinion regarding the time frame for bail absent? Article 143। यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ कम्प्लिट जस्टिसको कुरा थियो नि, होइन? यही आर्टिकललाई चाहिँ अब यही आर्टिकलको भ्यालिडिटीलाई चाहिँ प्रेसिडेन्ट मुर्मुले क्वेसन गर्नु भएको थियो। Which university has Doctor D.Y. Chandrachud recently joined as distinguished professor? अघि हामीले हेरेको थियौँ, नेसनल ल युनिभर्सिटी दिल्ली, होइन? D.Y. Chandrachud, former Chief Justice of India. What unique feature is preserved at Tanot Mata Temple? Unexploded bombs, होइन? तनोट माता टेम्पल जुन पाकिस्तान, इन्डिया पाकिस्तान बोर्डर जैसलमेरमा छ र यो टेम्पल चाहिँ के छ भन्दाखेरि चाहिँ रिओपन गरिँदैछ। ओके, रिओपन गरिँदैछ। What is the main route through which the polio virus spreads? It's on fecal oral route. Faecal भनेको जुन टोइलेट जाने जग्गा हुन्छ, ओरल भनेको मुखबाट, र यहाँबाट चाहिँ पोलियो भाइरस स्प्रेड हुन्छ अरे। यो पोलियो भाइरसको हामीले किन पढेको थियौँ भन्दाखेरि चाहिँ जुन पपुवा न्यू गिनिया थियो नि, Papua New Guinea, which was already declared as polio free, यहाँ फेरि पोलियोको केसेसहरू ऱ्यापिडली बढ्दैछ। Okay, that is the reason. What virus causes shingles by reactivating in the body? हामीले यो सिङ्गल्सको पनि न्युज हेरेको थियौँ, varicella zoster virus. Which glacier is the first from the Himalayas to be listed in global glacier casualty list? Yela Glacier, होइन? नेपालमा यो अघि हामीले पढेको थियौँ है, Yela Glacier. What is the main theme of Golden Dragon 2025 military exercise conducted by China and Cambodia? यो त्यस्तो इम्पोर्टेन्ट थिएन। Joint counter terrorism operation and humanitarian relief. Which Indian chess player recently won Superbet Chess Classic? R Praggnanandhaa, होइन? यो हामीले अघि हेरेको थियौँ। In which event did Neeraj Chopra cross 90 meter mark in javelin throw? कुन चाहिँ इभेन्टमा? दोहा डायमन्ड लिगमा, होइन? उहाँले 90 मिटरको आफ्नो मार्क क्रस गरिसकेको छ। Which football club won its major title by clinching FA Cup 2025? Crystal Palace. Crystal Palace. Who recently became India's 86th chess grandmaster? L.R. Hari. Okay, L.R. Hari, 86th. Who was the sixth president of India who also became the first chief minister of Andhra Pradesh? Neelam Sanjiva Reddy, जसको ट्रिब्युट पनि प्रेसिडेन्टले दिनुभएको थियो, होइन? Which veteran photo journalist associated with Hindu recently passed away? PVC Kumar. यो हामीले अबिचुरीमा हेरेको थियौँ। India's new ambassador to Sweden, Anurag Bhushan. Name of new text to speech AI model by Sarvam AI कुन पो थियो? बुलबुल V2, होइन? यो चाहिँ यसले चाहिँ अब इन्डियन एक्सेन्ट चाहिँ एकदमै हुबहु कपी गर्छ भनेर पढेको थियौँ। 11वटा ल्याङ्ग्वेजमा हुन्छ भनेर हामीले पढेको थियौँ र यो चाहिँ सर्वम एआईले लन्च गरेको थियो। Name is Bulbul version 2. 2024 Crawford Fund Medal, Kadambot Siddique, यो हामीले हेरेको थियौँ, एग्रिकल्चर अवार्ड हो। Operation launched to protect olive ridley turtles in Odisha, it's Operation Olivia, होइन? इन्डियन कोस्ट गार्डले लन्च गरेको हो। National Commission for Women program launched to combat gender based issue कुन पो थियो? Campus Calling. Okay, Campus Calling. Which Indian state launched the country's first jungle safari via Vistadome train? Uttar Pradesh. Which hill was recently subject to ban on meat and alcohol? Parasnath Hill, होइन? यो अघि भर्खर हामीले पढेको। Which island in Chhattisgarh shaped like a frog? Frog भनेको मड्कु आइल्यान्ड, होइन? Known for its archaeological and religious significance. Who built the Rajon ki Baoli stepwell during Lodi dynasty? Daulat Khan लोधीले यो बनाएको थियो। ओके, लोधी डाइनेस्टीमा राजौँ की बाउली, यो साउथ दिल्लीमा छ, होइन? स्टेप वेल थियो नि जुन अघि हामीले नक्सा पनि हेरेको थियौँ यसको। Which native goat breed from Odisha is known for its disease resistance and climate resilience? हामीले कुन चाहिँ बाख्राको पढेको थियौँ? नारायण पटना, होइन? नारायण पटना गोट स्पिसिस ओडिसाको। पेरितो मोरिनो ग्लेसियर अर्जेन्टिनामा छ, होइन? यसलाई वाइट जायन्ट पनि भनिन्छ भनेर हामीले अघि हेरेको थियौँ, वाइट जायन्ट, होइन? र यो के हुँदैछ? क्रम्बल गर्दैछ due to climate change. Okay, due to climate change. Ares 2025मा अघि हामीले हेरेको थियौँ, इरान र अजरबैजान पार्टिसिपेट गर्दैछ। Forbes 2025 highest paid athletes, Cristiano Ronaldo, होइन? लियोनल मेस्सी त फोर्थ नम्बरमा थियो। The correct answer is Cristiano Ronaldo.
फाइनल अफ एसएएफएफ कसले कहाँ भएको थियो? युपिया। युपिया कहाँ थियो भन्दाखेरि चाहिँ अरुणाचलमा। ओके, अरुणाचल प्रदेशमा भएको थियो। जितेको कसले थियो? इन्डियाले जितेको थियो। हारेको को थियो? मतलब रनर अप को थियो? बङ्गलादेश, होइन। फर्स्ट वर्ल्ड बी डे 2018मा मनाएको थियो, होइन। अघि हामीले 20 चाहिँ बी डे, 21 चाहिँ टी डे भनेर पढेको थियौँ नि, होइन। Which plant is used to make tea, होइन? 21 Tea Day, Camellia sinensis. कुन चाहिँ प्राइम मिनिस्टर एसासिनेट हुनुभएको थियो, जसलाई हामी एन्टी नेसनल टेरोरिजम डे, होइन, 21 मे पनि मनाउँछौँ? राजीव गान्धीको एसासिनेसन भएको थियो। Doctor M Srinivasan was the founding chairman of which organization? He was, उहाँको निधन भएको थियो, होइन, Doctor M R Srinivasan, Nuclear Power Corporation of India Limited, NPCIL. Which theory of gravity did Jayant Narlikar co-develop? Hoiker Narlikar theory of gravity. उहाँको निधन भएको थियो जयन्त नार्लिकरको। India's first fully literate state, very very important, Mizoram. Okay, under Ullas initiative 98.06% literacy थियो, होइन। इन्दिरा सौरा गिरिजला विकासमको मेन फोकस के हो भन्दाखेरि चाहिँ free solar power irrigation pump, होइन, यो तेलङ्गानाको स्किम थियो। Which country in India is bypassing with its new sea route? बङ्गलादेशलाई bypass गरेर भाया म्यानमार यो सी रुट बनिँदैछ। कलादन मल्टिमोडल ट्रान्जिट प्रोजेक्ट चाहिँ कुन चाहिँ पोलिसीको एउटा कम्पोनेन्ट हो? अघि मैले भन्दै थिएँ, Act East Policy. Under the Official Secret Act, which of the following act is considered an offense? It's sharing classified military plans without authorization. यसमा चाहिँ जुन पाकिस्तानको, इन्डियाको एकजना हरियाणाको युट्युबर थियो, उसलाई एरेस्ट गरेको थियो। Who was appointed as Sudan's first prime minister since 2023 civil war? It's Kamil Al Taib Idrisलाई चाहिँ सुदानको फर्स्ट प्राइम मिनिस्टर बनाइएको छ, होइन। Last three questions left. Mount Lewotobi Laki-laki इन्डोनेसियामा थियो। यो अब भोल्क्यानो एरप्सन भएको थियो, होइन, जुन पसिफिक रिङ्स अफ फायरको पार्ट हो यो, होइन, पसिफिक रिङ्स अफ फायरको पार्ट हो। What is the name of newly discovered largest snake in Amazon? It's northern green anaconda. And the last question is, which of the following is not a medal sport in first Khelo India Beach Games? Mallakhamb. यसलाई डेमोन्स्ट्रेसन स्पोर्ट राखिएको थियो। Okay, so with this we complete all the MCQs. Hope the session was fruitful. The PDF you will get with SSC PDF bundle. Okay, details in description. Thank you so much. We'll meet in next class. Bye.